ल ओके, सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, नमस्ते। हामी बिबिएस सेकेन्ड इयरको फाइनान्समा छौँ। बिबिएस सेकेन्ड इयरको फाइनान्समा छौँ हामी र बिबिएस सेकेन्ड इयरको फाइनान्समा हामी च्याप्टर नम्बर 9 पढ्दैछौँ आज। वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने छ। हामी आज र भोलिमा 2 दिनमा यो क्लास सक्छौँ। वर्किङ क्यापिटल म्यानेजमेन्टबाट न्युमेरिकल 4 मार्क्सको आउँछ, थ्योरी 17 मार्क्सको आउँछ है। 17 मार्क्सको न्युमेरिकल थ्योरी आउँछ, 4 मार्क्सको न्युमेरिकल आउँछ। क्वेसन आउने जम्मा यो च्याप्टरबाट एउटा, 2, 3, 4वटा क्वेसन आउँछ यो च्याप्टरबाट। 4वटा क्वेसन कसरी आउँछ भने 15 मार्क्सको एउटा थ्योरी आउँछ। अब यो अहिले ल तपाईँले यो क्लास पढ्दै गर्दाखेरि बाँकी कुरा मनमा ल्याउने पनि होइन, यो क्लासको टपिक्सभन्दा बाहिर कुरा कसैको दिमाग लाउनै होइन। आज 21 मार्क्सको पढ्दैछौँ, 21 मार्क्सलाई 2 दिनमा सक्नुपर्नेछ। त्यही भएर तपाईँ एकदमै बढी सिरियस हुन आवश्यक छ। एक्जाम नजिक आइसकिरहेछ, ढोकामै छ एक्जाम, त्यही भएर दायाँ बायाँ चाहिँ म सुन्न चाहदिनँ। यो च्याप्टर जान्नु भनेको यो च्याप्टर सिक्नु भनेको पास मार्क्सको आधा मार्क्स त यही च्याप्टरबाट मात्रै आउँछ, त्यही पनि पढाइलाई धेरै टाइम लाग्दैन। 15 मार्क्सको एउटा थ्योरी आउँछ, 2 मार्क्सको अर्को थ्योरी आउँछ, 17 भयो। 2 मार्क्सको न्युमेरिकल आउँछ, क्यास कन्भर्जन साइकलबाट आउँछ एउटा, सिसिसी निकाल्ने क्यास कन्भर्जन साइकलबाट। अनि अर्को 2 मार्क्सको न्युमेरिकल आउँछ इओक्यूबाट, इओक्यू पनि छ यहाँ, इकोनोमिक्स अर्डर क्वान्टिटी। इओक्यू र क्यास कन्भर्जन साइकल दुई दुई मार्क्सको न्युमेरिकल आउँछ, 4 मार्क्सको। एउटा थ्योरी आउँछ सर्ट, 6 मार्क्स भयो। अनि 15 मार्क्सको लङ थ्योरी आउँछ, 21 मार्क्स भयो। 21 मार्क्स आउँछ यो च्याप्टरबाट। यति कुरा बुझ्ने ल। वर्किङ क्यापिटल म्यानेजमेन्ट, वर्किङ क्यापिटललाई कार्यशील पुँजी भन्छौँ, कार्यशील पुँजीको व्यवस्थापन। अब तपाईँले के हो त वर्किङ क्यापिटल भनेको, पहिला वर्किङ क्यापिटलको बारेमा बुझौँ। यो वर्किङ क्यापिटलको बारेमा बुझौँ पहिला। यो वर्किङ क्यापिटल भनेको के हो? क्यापिटल भनेको पुँजी, पुँजी भनेको हामीलाई आवश्यक परेको पैसा, हामीले आवश्यक परेको पैसा जहाँबाट जुटाएको छौँ, जुटाएर जम्मा गरेको छौँ, त्यही हो हाम्रो पैसा, क्यापिटल भनेको। अनि वर्किङ भनेको कार्यशील भनेको दैनिक काम, व्यवसायमा बिजनेसमा दैनिक काम गर्नको लागि चाहिने पैसालाई वर्किङ क्यापिटल भनिन्छ। के अरे फेरि? वर्किङ क्यापिटल भनेको व्यवसायमा डेली व्यवसाय सञ्चालन गर्नका लागि, व्यवसायमा डेली सञ्चालन हुँदाखेरि चाहिँ, व्यवसाय डेली अपरेट हुँदाखेरि चाहिँ जुन व्यवसायमा दैनिक काम गर्न पैसा चाहिन्छ नि, हो व्यवसायमा दिनै काम गर्नका लागि त्यो चाहिरहने पैसालाई चाहिँ हामीले वर्किङ क्यापिटल भनिन्छ। सपोज है, हाम्रो सपोज यो सेक्रेट एजुकेसनमा हामीले डेली के हुन्छ, डेली के चाहिरहेको हुन्छ भन्नुहुन्छ भने नि, जस्तै म डेली यहाँ फ्यान चलाइरहेको हुन्छ, यसको बिल मैले तिरिराख्नुपर्ने हुन्छ, डेली बत्ती बालिरहेको हुन्छु, यसको मैले पैसा तिरिराख्नुपर्ने हुन्छ होइन। मैले अरू के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैले डेली यहाँ स्टाफहरू राखेको हुन्छ, तपाईँलाई त्यसको फी पनि तिरिराख्नुपर्ने हुन्छ होइन। तपाईँलाई यहाँ हामीले अब यहाँ पानीको व्यवस्था गरेको छौँ, यो पानी पनि त अब फ्रीमा त आउँदैन, यता खोला नदी छैन होइन, पहाडको गाउँको जस्तो खोला नदी छैन, त्यो पानी पनि किनेर ल्याउनु पर्ने हुन्छ, त्यसको पनि बिल तिरिराख्नु पर्ने हुन्छ होइन। यस्तै यस्तै कुराहरूमा चाहिँ हाम्रो डेली खर्च, हाम्रो अब वेबसाइट हामीले चलिरहेको हुन्छ, त्यहाँबाट हामीले सर्भरको लागि हामीले पैसा तिरिराखेको हुन्छ। यसरी हामीले दैनिक जुन चाहिँ पैसा तिरेन भने भनेको डेली काम गर्दाखेरि चाहिने पैसालाई वर्किङ क्यापिटल भनिन्छ। यदि हामीले डेली काम गर्न त्यो पैसा भएन भने, वर्किङ क्यापिटल भएन भने हाम्रो व्यवसायको गतिविधि नै बन्द हुने अवस्थामा रहन्छ। ठिक छ, यति कुरा तपाईँले बुझ्नुहोस् ल। दैनिक रूपमा व्यवसाय सञ्चालन भइरहँदाखेरि दैनिक रूपमा मासिक रूपमा चाहिरहने पैसालाई वर्किङ क्यापिटल भनिन्छ। ठिक छ, यति कुरा बुझ्ने। अझै सजिलो तरिकाले म तपाईँलाई बुझाइदिउँ भनेको वर्किङ क्यापिटल भनेको अर्को शब्दमा ग्रस वर्किङ क्यापिटल र नेट वर्किङ क्यापिटल भन्ने हुन्छ। ग्रस वर्किङ क्यापिटल भनेको तपाईँको टोटल करेन्ट एसेट्स, तपाईँको एसेट्स त थाहा छ नि त, फिक्स एसेट्स र करेन्ट एसेट्स भन्ने दुई खाले एसेट्स हुन्छ। फिक्स एसेट्स भनेको लङ टर्म, लामो समयसम्म चल्ने एसेट्स हो। करेन्ट एसेट्स भनेको हामीले एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्ने एसेट्सहरू करेन्ट एसेट्सहरू हुन्। जस्तै करेन्ट एसेट्सभित्र क्यासहरू पर्छ, ब्याङ्कमा राखेको ब्याङ्क ब्यालेन्सहरू पर्छ, तपाईँले तत्काल चाहेको बेलामा बिक्री गर्न मिल्ने गरी सेयरहरूमा लगानी गर्नुभएको छ भने, तत्काल चाहेको बेला बिक्री गर्छु भनेर सेयरमा लगानी गर्नुभएको छ भने त्यसलाई मार्केटेबल सेक्युरिटिज भनिन्छ। त्यस्ता मार्केटेबल सेक्युरिटिजहरू पनि करेन्ट एसेट्स हो। तपाईँले व्यवसायमा तपाईँको सपोज पसल छ, तपाईँले पसलमा चाउचाउहरू बिक्री गर्नुहुन्छ भने त्यो चाउचाउ बिक्री गर्नको लागि चाहिँ स्टकमा जुन चाउचाउ राख्नु भएको छ त्यस्तो त्यसलाई हामीले स्टक भन्छौँ अथवा इन्भेन्टोरी अथवा स्टक। इन्भेन्टोरी अथवा स्टक भनेको हामीले बिक्री गर्नको लागि अथवा हामीलाई चाहेको बेलामा प्रयोगमा ल्याउनको लागि जुन हामीले सामानहरू चाहिँ जम्मा गरेर राख्छौँ, त्यो जम्मा गरेको सामानलाई हामीले स्टकहरू भन्छौँ। त्यस्ता स्टकहरू पनि हाम्रो करेन्ट एसेट हो। तपाईँले उधारोमा सामान बिक्री गर्नु भएको छ, उधारोमा सामान बिक्री गरेको पैसा पाउन बाँकी छ भने त्यो कुरा पनि करेन्ट एसेट हो। उधारोमा बिक्री गरेको सामान तपाईँले एक वर्षभन्दा अगाडि नै पाइसक्नुपर्छ, ती सबै करेन्ट एसेट हुन्। ल बुझिहाल्नुभयो, करेन्ट एसेट्स भनेको बुझिहाल्नुभयो, एक वर्षमा क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सहरू करेन्ट एसेट्स हुन् हो। करेन्ट एसेट्समा वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको अघि मैले वर्किङ क्यापिटल है, मैले वर्किङ क्यापिटल म्यानेजमेन्टमा आएको छुइनँ, मैले वर्किङ क्यापिटल मात्रै भन्दैछु, कार्यशील पुँजी मात्रै भन्दैछु। वर्किङ क्यापिटल भनेको दैनिक व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक पर्ने क्यापिटललाई वर्किङ क्यापिटल भनिन्छ भन्ने यति बुझ्ने। अब यसका दुईटा कन्सेप्ट छ, ग्रस वर्किङ क्यापिटल र नेट वर्किङ क्यापिटल भन्ने कुरा। ग्रस वर्किङ क्यापिटल भनेको हामीले टोटल करेन्ट एसेट्समा लगानी गरिएको पैसालाई अथवा टोटल करेन्ट एसेट्समा लगानी गरेको पैसालाई हामीले ग्रस वर्किङ क्यापिटल भनिन्छ है। कुल कार्यशील पुँजी भनेको चाहिँ हामीले टोटल करेन्ट एसेट्समा लगानी गरेको पैसालाई टोटल ग्रस वर्किङ क्यापिटल भनिन्छ। अर्को नेट वर्किङ क्यापिटल छ। नेट वर्किङ क्यापिटल भनेको चाहिँ करेन्ट एसेट्समा करेन्ट लाइबिलिटिज घटाइसके पछाडि, करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटिज घटाइसके पछाडि जति भ्यालु बढ्छ त्यसलाई हामीले वर्किङ क्यापिटल भनिन्छ, ठिक छ। हामीसँग भएको हाम्रो करेन्ट एसेट्सले हामीले एक वर्षभित्र तिर्नुपर्ने लाइबिलिटिज तिरिसके पछाडि करेन्ट एसेट्सकै पैसाबाट एक वर्षभित्रमा तिर्नुपर्ने करेन्ट लाइबिलिटिजहरू तिरिसके पछाडि अब जति करेन्ट एसेट्स बच्छ नि है, करेन्ट एसेट्सको पैसाले करेन्ट लाइबिलिटिज तिरिसके पछाडि जति करेन्ट एसेट्स बच्छ त्यसलाई नेट वर्किङ क्यापिटल भनिन्छ। ल यति कुरा बुझ्नु पर्यो। वर्किङ क्यापिटलको तपाईँले तीन चरणमा बुझ्नुभयो। वर्किङ क्यापिटल भनेको के बुझ्नुभयो? वर्किङ क्यापिटल भनेको व्यवसायमा डेली व्यवसाय सञ्चालनको लागि, डेली बिजनेस सञ्चालन गर्नको लागि हामीलाई जति पैसा आउँछ, जति पैसा आवश्यक पर्छ त्यसलाई वर्किङ क्यापिटल भनिँदो रहेछ भन्ने बुझ्नुभयो। वर्किङ क्यापिटलभित्र दुईटा कन्सेप्ट, एउटा ग्रस वर्किङ क्यापिटल, अर्को net working capital. Gross working capital भनेको हामीले करेन्ट एसेट्समा लगानी गरेको टोटल भ्यालुलाई नै ग्रस वर्किङ क्यापिटल भनिन्छ। अर्को नेट वर्किङ क्यापिटल भनेको टोटल करेन्ट एसेट्सको पैसाले टोटल करेन्ट लाइबिलिटिजलाई तिरिसके पछाडि जति टोटल करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटिज तिरिसके पछाडि जति करेन्ट एसेट्स बच्छ त्यो बचेको करेन्ट एसेट्सलाई नेट वर्किङ क्यापिटल भनिन्छ। ल ग्रस वर्किङ क्यापिटल भनेको नेपालीमा कुल कार्यशील पुँजी, नेट वर्किङ क्यापिटल भनेको खुद कार्यशील पुँजी। यति कुरा बुझ्नुहोस् नेपालीमा। ल यति भयो। अब यति भयो भने अब वर्किङ क्यापिटलको बारेमा बल्ल बुझियो। अब वर्किङ क्यापिटल म्यानेजमेन्ट कार्य, वर्किङ क्यापिटल त्यही वर्किङ क्यापिटललाई म्यानेजमेन्ट गर्ने भनेको वर्किङ क्यापिटल भनेको कार्यशील पुँजीको व्यवस्थापन है। वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको कार्यशील पुँजीको व्यवस्थापन। मैले तपाईँलाई सुरुमा पठाएको नोट चाहिँ इङ्ग्लिसमा मात्रै थियो, नेपालीमा पछाडि लेखेको थिएँ, अहिले इङ्ग्लिस नेपाली गरिदिएको छु। इङ्ग्लिस मिडियमले पनि इङ्ग्लिसबाट पढ्ने, बुझिएन भने नेपाली ठोक्ने, नेपालीबाट पढ्ने साथीहरूले पनि नेपालीबाट हेर्ने, बुझिएन भने इङ्ग्लिसबाट पनि हेर्ने। किनभने इक्जाममा क्वेसन इङ्ग्लिस नेपाली इङ्ग्लिसबाट आउँछ होला। अब नेपालीमा कार्यशील पुँजी व्यवस्थापन मात्रै भन्न लेख्दै थिएँ मुनिबाट सुरुको पुरानो नोटमा, यहाँ चाहिँ अब यसलाई नै इङ्ग्लिसमा वर्किङ क्यापिटल म्यानेजमेन्ट भनिन्छ, नेपालीमा कार्यशील पुँजी व्यवस्थापन। सजिलो भयो नि त हेर्न। ल ठिक छ। अब वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ के हो ल हेर्नुहोस् त। वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि वर्किङ क्यापिटल भनेको बुझिहाल्नुभयो तपाईँले, व्यवसायमा दैनिक सञ्चालन गर्नका लागि आवश्यक पर्ने पैसा वर्किङ क्यापिटल। अब वर्किङ क्यापिटल भनेको तपाईँ वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि नि, कुनै पनि कम्पनीले आफूसँग भएको करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई है, आफूसँग भएको करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई चाहिँ व्यवसायको डेली सञ्चालन गर्नका लागि, डेली व्यवसाय सञ्चालन गर्नका लागि चाहिँ कुनै असर नपर्ने गरी, व्यवसायको डेली सञ्चालन गर्नका लागि चाहिँ कुनै पनि असर नपर्ने गरी चाहिँ करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको म्यानेज गर्नुलाई चाहिँ के भनिन्छ? वर्किङ क्यापिटल भनिन्छ। के भन्ने अरे? व्यवसायको दैनिक सञ्चालनमा कुनै असर नपर्ने गरी, कुनै असर नपर्ने गरी भनेको चाहिँ व्यवसायलाई दैनिक सञ्चालन गर्नका लागि पैसाको अभाव नहुने गरी करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको म्यानेज गर्छ भने त्यसलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छ। ल Working capital management is the process of managing firm's current assets and current liabilities to ensure sufficient liquidity for day-to-day operation while maximizing profitability. कम्पनीलाई नाफा धेरै दिने गरी, कम्पनीको दैनिक सञ्चालनमा कुनै असर नपर्ने गरी अथवा कम्पनीको दैनिक सञ्चालन गर्नको लागि चाहिँ आवश्यक पर्ने पैसाको अभाव नहुने गरी करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको म्यानेजमेन्ट गर्नु चाहिँ वर्किङ क्यापिटल म्यानेजमेन्ट हो। योभन्दा सजिलो डेफिनेसन संसारमा कहीँ पनि पाइँदैन साथीहरू। ल, कार्यशील पुँजी व्यवस्थापन भनेको संस्थाको चालु सम्पत्ति करेन्ट एसेट्स र चालु दायित्व करेन्ट लाइबिलिटिजको उचित व्यवस्थापन गरी दैनिक व्यवसाय सञ्चालनका लागि आवश्यक तरलता कायम राख्ने तथा नाफा अधिकतम बनाउने प्रक्रिया हो। ल, बुझिहाल्नुभयो। अब natures of working capital management, natures अथवा फिचर्स, नेचर फिचर्स र क्यारेक्टरिस्टिक भनौँ भने एउटै है। नेचर, फिचर्स र क्यारेक्टरिस्टिक भनेको एउटै हो। Nature of working capital management भनेको थियो सिलेबसमा, मैले त्यही टपिक ताने हो। Nature of working capital management, कार्यशील पुँजी व्यवस्थापनको प्रकृति। नेचरलाई अर्को शब्दमा नेचर अथवा फिचर्स अथवा क्यारेक्टरिस्टिक भने पनि है। ल, कार्यशील पुँजी व्यवस्थापन अथवा कार्यशील पुँजी व्यवस्थापन अथवा वर्किङ क्यापिटल म्यानेजमेन्टका नेचर्सहरू अथवा फिचर्सहरू, विशेषताहरू के के हुन् त? वर्किङ क्यापिटल म्यानेजमेन्टका विशेषताहरू के के छन् भन्नुहुन्छ भने ल 10वटा पोइन्टमा छ। किन 10वटा पोइन्ट लेखिरहेको सर, दुई चारवटा पोइन्ट लेख्नु नि भन्ने पनि तपाईँलाई लाग्ला। 15 मार्क्समा आउने क्वेसन हो, त्यही भएर 10वटा पोइन्ट हानिदिया हो। ओके ल, अब हेर्नुहोस् है यहाँ वर्किङ क्यापिटल म्यानेजमेन्टको विशेषताहरू है। कस्तो विशेषता छन् त, कस्तो प्रकृति छन् त यस्तो वर्किङ क्यापिटल म्यानेजमेन्टमा? एउटा part of day to day financial activities, यो भनेको दैनिक वित्तीय गतिविधिको भाग हो यो अरे, दैनिक वित्तीय गतिविधिको भाग हो अरे। भन्न खोजेको वित्तीय गतिविधि भनेको फाइनेन्सियल एक्टिभिटिज भनेको पैसाको कारोबार, डे टु डे भनेको वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ एउटा डे टु डे डेली चाहिने पैसामा गरिने गतिविधिको एउटा भाग अरे। किन भन्दाखेरि त मैले कन्सेप्टमा के भनेको थिएँ, वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको डेली व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक पर्ने पैसा अथवा आवश्यक पर्ने एसेट्सहरूलाई हामीले वर्किङ क्यापिटल भनिन्छ। त्यही भएर हामीलाई वर्किङ क्यापिटल म्यानेजमेन्टको विशेषता चाहिँ एउटा के अरे भन्दाखेरि यो वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ एउटा डे टु डे फाइनेन्सियल एक्टिभिटिजको एउटा पार्ट अरे, भनेको दैनिक गतिविधि गर्दा चाहिने पैसाहरूको एउटा भाग हो यो। बुझ्नु भएन भन्न खोजेको? दैनिक रूपमा व्यवसाय सञ्चालन गर्दाखेरि दैनिक रूपमा जुन हामीले आर्थिक गतिविधि गर्छौँ, दैनिक रूपमा काम गर्दाखेरि जुन हामीलाई दैनिक रूपमा पैसा चाहिन्छ त्यसको एक भाग चाहिँ अरे यो वर्किङ क्यापिटल म्यानेजमेन्ट, ठिक छ। सर्ट टर्म फाइनेन्सियल म्यानेजमेन्ट है, यो भनेको short term financial management, working क्यापिटलको लागि चाहिँ हामीले आवश्यक पर्ने पैसा सर्ट टर्म रूपमा जम्मा गर्नुपर्छ अरे। सर्ट टर्म फाइनेन्सियल म्यानेजमेन्ट अल्पकालीन वित्तीय व्यवस्थापन भनेको चाहिँ हामीले वर्किङ क्यापिटलको लागि आवश्यक पर्ने पैसा चाहिँ हामीले सर्ट टर्म सोर्सबाट जम्मा गर्नुपर्छ है। भन्न खोजेको वर्किङ क्यापिटल भनेको त करेन्ट एसेट्स पनि हो एउटा, करेन्ट एसेट्समा लगानी गर्नुलाई पनि वर्किङ क्यापिटल भनिन्छ होइन। अब अथवा भनिदिउँ न, डेली व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने पैसालाई वर्किङ क्यापिटल भनिन्छ भने डेली व्यवसाय सञ्चालन गर्न आवश्यक पैसा कहाँबाट जुटाउने त भन्दाखेरि डेली व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने पैसा चाहिँ सर्ट टर्म सोर्सबाट जुटाउनुपर्छ अरे। जस्तै हामीलाई दैनिक रूपमा व्यवसायको खर्चहरू गर्नका लागि पैसा आवश्यक पर्यो भने लङ टर्म लोनहरू लिनु हुँदैन, सर्ट टर्म लोनहरू लिएर त्यो खर्च जुटाउनु, त्यो पैसा जुटाउनुपर्छ भनेको यो। Focus on current assets and current liabilities भनेको वर्किङ क्यापिटल म्यानेजमेन्टले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज कसरी म्यानेज गर्ने भन्ने कुरामा फोकस गरेको छ। मेन्टेनिङ अप्टिमल वर्किङ क्यापिटल, यसले चाहिँ उपयुक्त वर्किङ क्यापिटल चाहिँ अप्टिमल लेभलमा कसरी राख्ने भनेको, अप्टिमल भनेको उपयुक्त, सबैभन्दा उत्कृष्ट रूपमा, सबैभन्दा राम्रो तरिकाले अथवा सबैभन्दा उपयुक्त एमाउन्टको वर्किङ क्यापिटल कसरी राख्ने भन्ने बारेमा पनि यसले हामीलाई आइडिया दिन्छ, अध्ययन गर्दछ। सिग्निफिकेन्ट भन्न खोजेको चाहिँ के भने वर्किङ क्यापिटल धेरै पनि राख्नु हुँदैन, वर्किङ क्यापिटल धेरै राख्यो भने हाम्रो अनावश्यक पैसा थुप्रेर बस्छ। वर्किङ क्यापिटल कम पनि राख्नु हुँदैन, वर्किङ क्यापिटल कम भयो भने दैनिक रूपमा आवश्यक पर्ने जुन दैनिक रूपमा व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने पैसै भएन भने त फेरि व्यवसाय सञ्चालन गर्न पनि गाह्रो हुन्छ। त्यही भएर वर्किङ क्यापिटलमा धेरै पनि लगानी गर्नु हुँदैन, वर्किङ क्यापिटलमा कम पनि लगानी गर्नु हुँदैन भन्न खोजेको यो है त। ख्याल गर्छ यो वर्किङ क्यापिटल भनेको व्यवसायलाई दैनिक रूपमा सञ्चालन गर्न आवश्यक पर्ने पैसा हो। अब वर्किङ क्यापिटल अप्टिमल राख्नु भन्न खोजेको वर्किङ क्यापिटल धेरै पनि राख्नु भएन, व्यवसाय दैनिक रूपमा कारोबार गर्नका लागि आवश्यक पर्ने खर्च पुग्ने गरी, खर्च नपुग्ने गरी त्यति थोरै पनि राख्नु हुँदैन भन्न खोजेको। Significant role in manufacturing firm, उत्पादनमूलक उद्योगमा महत्त्वपूर्ण भूमिका भन्न खोजेको वर्किङ क्यापिटल म्यानेजमेन्टको चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ अरे। भन्न खोजेको म्यानुफ्याक्चरिङ फर्ममा चाहिँ हामीलाई र मेटेरियलहरू किन्नको लागि होस्, इन्भेन्टोरी किन्नको लागि होस्, लेबरहरूलाई चाहिँ हामीले पैसा दिनको लागि होस्, यस्ता कुरामा चाहिँ सर्भिस ओरिएन्टेड संस्थामा भन्दा म्यानुफ्याक्चरिङ ओरिएन्टेड संस्थामा वर्किङ क्यापिटल म्यानेजमेन्ट धेरै चाहिन्छ भन्न खोजेको। अनप्रेडिक्टेबिलिटी अफ क्यास फ्लो, नगद प्रवाहको अनिश्चितता। हामीलाई कम्पनीमा कति पैसा आवश्यक परेको छ र कम्पनीमा कति पैसा खर्च गर्नुपर्नेछ र कम्पनीमा कति पैसा भित्रिन्छ भन्ने कुरा हामीले ठ्याक्कै यसले हामीले पूर्वानुमान गर्न सकिँदैन। त्यसको लागि हामीले एउटा राम्रो म्यानेजमेन्ट पनि के अरे प्लानिङ पनि गर्नुपर्ने हुन्छ भन्छ यसले। एभोइडिङ एक्सेस अर इनएडिक्वेसी, अत्याधिक र अपर्याप्त कार्यशील पुँजीबाट बच्ने अरे। भन्नु खोजेको हामीले कार्यशील पुँजी वर्किङ क्यापिटल चाहिँ एक्सेस पनि राख्नु हुँदैन, इनएडिक्वेसी भनेको अपर्याप्त पनि राख्नु हुँदैन भन्छ। Permanent versus temporary working capital. Working capital चाहिँ पर्मानेन्ट पनि हुन्छ अरे, पर्मानेन्ट पनि हुन्छ, अर्को हामीलाई टेम्पोररी पनि हुन्छ अरे, होइन, स्थायी पनि हुन्छ अस्थायी पनि हुन्छ अरे। वर्किङ क्यापिटल भनेको स्थायी पनि हुन्छ अरे, अस्थायी पनि हुन्छ अरे। के हो वर्किङ क्यापिटल स्थायी र अस्थायी भनेको चाहिँ वर्किङ क्यापिटल भनेको व्यवसायको डेली सञ्चालन गर्नको लागि आवश्यक पर्ने पैसालाई वर्किङ क्यापिटल भनिन्छ। अब त्यो वर्किङ क्यापिटल पर्मानेन्ट र टेम्पोररी हुन्छ अरे। पर्मानेन्ट हुन्छ भन्न खोजेको चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि मिनिमम चाहिने पैसा, व्यवसाय सञ्चालनको लागि चाहिँ मिनिमम रूपमा चाहिने पैसा पुर्याउनु चाहिँ पर्मानेन्ट वर्किङ क्यापिटल हो। त्यति पर्मानेन्ट वर्किङ क्यापिटल भएन भने कम्पनीको नियमित काम पनि हुँदैन। टेम्पोररी वर्किङ क्यापिटल भनेको चाहिँ कोही बेला जस्तै हाम्रो कम्पनीले सिजनल व्यापार गर्ने कम्पनी छ भने त्यो सिजनको समयमा चाहिँ हामीलाई एक्स्ट्रा सामान किन्न एक्स्ट्रा बढी पैसा चाहिन्छ। त्यो सिजनको समयमा व्यापार बढेको कारणले गर्दाखेरि एक्स्ट्रा वर्किङ क्यापिटल चाहिन्छ भने त्यसलाई टेम्पोररी वर्किङ क्यापिटल भनिन्छ है, अस्थायी कार्यशील पुँजी भनिन्छ। हामीलाई डेली व्यवसाय सञ्चालनको लागि मिनिमम चाहिने क्यापिटललाई हामीले पर्मानेन्ट वर्किङ क्यापिटल भनिन्छ। फाइनेन्सिङ डिसिजन is crucial है, वित्तीय निर्णय महत्त्वपूर्ण हुन्छ भन्न खोजेको हामीले वर्किङ क्यापिटल म्यानेजमेन्टमा चाहिँ हामीलाई कति पैसा आवश्यक परेको छ भन्ने कुरा, हामीले कहाँबाट पैसा जुटाउने भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। प्रोपर फाइनेन्सिङ मिक्स, उपयुक्त वित्तीय मिश्रण, हामीले पैसा जुटाउँदाखेरि चाहिँ विभिन्न सोर्सबाट उपयुक्त सोर्स मिलाएर जुटाउनुपर्छ भन्छ। ल, वर्किङ क्यापिटल म्यानेजमेन्टको फिचर्सहरू यो 10वटा छ। अब यो हरेक पार्टको मैले यहाँ माथि पोइन्ट पोइन्ट लेखिदिएको छु नेपाली र इङ्ग्लिसमा। इङ्ग्लिसले इङ्ग्लिसमै पढेको हुन्छ, नेपालीले नेपालीमै पढेको हुन्छ। अब हरेकको व्याख्या गरिदिएको छु। Part of day to day financial एक्टिभिटिजलाई इङ्ग्लिसबाट पनि भनिदिएको छु, नेपालीबाट पनि भनिदिएको छु। Working capital management deals with the daily financial activities of business such as managing cash, inventory, receivable होइन। यसरी दैनिक रूपमा चाहिँ हामीलाई क्यास म्यानेज गर्ने कुरामा, इन्भेन्टोरी राख्ने कुरामा, रिसिभेबलको पैसा उठ्यो कि उठेन भन्ने कुरा हेर्ने कुरामा चाहिँ हामीलाई यस्ता दैनिक चाहिने फाइनेन्सियल एक्टिभिटिजमा चाहिँ हामीलाई के हुन्छ, यो एउटा पार्ट हो अरे है। डेली गरिने यस्ता कामहरूको चाहिँ एउटा पार्ट अरे वर्किङ क्यापिटल म्यानेजमेन्ट। ल, इङ्ग्लिस नेपाली भन्दैछ। अर्को short term financial management, English Nepali. अनि नेपालीले यति एक लाइनमै लेख्दा हुन्छ, इङ्ग्लिसले एक लाइनमै लेख्दा हुन्छ क्या, यहाँभन्दा धेरै लेख्नु पर्दैन है। Focus on current assets and liabilities. ल, 3 नम्बरको point, maintaining optimal working capital. हेर्नुहोस् त, संस्थाले न धेरै न कम आवश्यक मात्रामा कार्यशील पुँजी राख्नुपर्छ। धेरै पनि राख्नु हुँदैन, कम पनि राख्नु हुँदैन, आवश्यक मात्रामा राख्नुपर्छ। Significant role of manufacturing firm, manufacturing फर्मलाई बढी कार्यशील पुँजी आवश्यक पर्छ। अनप्रेडिक्टेबिलिटी अफ क्यास फ्लो है, नगद आम्दानी र खर्च निश्चित नहुने भएकोले उचित योजना आवश्यक पर्छ। भनेको हामीलाई कति क्यास फ्लो पैसा आउँछ, कति पैसा खर्च हुन्छ भन्ने कुरा हामीलाई कुरै अगाडि थाहा हुँदैन। यसको लागि हामीले क्यास फ्लो म्यानेज के अरे वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्न कति कुन सोर्सबाट पैसा आउँछ र कुन सोर्समा पैसा खर्च हुन्छ भन्ने कुराको प्लानिङ गराउनुपर्छ भन्छ। ल ल हेर्नुहोस् है यहाँ, ल यो सबै कुरा हेर्नुहोस्। ल ल ल सबै पोइन्टको लेख्दैछु यसरी। अब अर्को importance of working capital management. हामीलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट किन महत्त्वपूर्ण हुन्छ है, हामीलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट किन महत्त्व हुन्छ, वर्किङ क्यापिटललाई म्यानेजमेन्ट गर्नु है, वर्किङ क्यापिटललाई व्यवस्थापन गर्नु किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि, वर्किङ क्यापिटललाई म्यानेजमेन्ट गर्नु चाहिँ किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि यो significant part of current assets, यो करेन्ट एसेट्सको एउटा महत्त्वपूर्ण पार्ट भएकोले, महत्त्वपूर्ण भाग भएकोले करेन्ट एसेट्सलाई राम्रोसँग म्यानेज गर्यो भने कम्पनीको डेली सञ्चालन पनि राम्रो हुन्छ। त्यो कारणले गर्दा पनि वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्नुपर्छ। अर्को वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्नुपर्ने अर्को महत्त्वपूर्ण कारण भनेको maintaining a desired scale of operation. हामीले चाहे जतिको वस्तु उत्पादन गर्नका लागि, हामीले चाहे अनुसार फर्म सञ्चालन गर्नका लागि पनि हामीले वर्किङ क्यापिटललाई म्यानेज गर्नुपर्ने हुन्छ। अब हामीले डेली दैनिक रूपमा हामीले धेरै काम गर्ने भनेको छौँ, तर धेरै काम गर्नको लागि चाहिँ हामीलाई विभिन्न काम गर्नको लागि पैसा आवश्यक पर्ला, तर कम्पनीको फन्डमा चाहिँ पैसा जिरो छ होला। कम्पनीको फन्डमा जिरो छ भने अब चाहे जति दिनको सबै काम गर्न सकिन्छ? सकिँदैन नि त। किनभने काम गर्न तपाईँको सपोज काम गर्ने बेलामा एक ठाउँबाट एउटा अफिसबाट अर्को अफिस जानुपर्ने छ भने पनि त्यहाँ जाने बेलामा सफारी भाडा पनि पैसै चाहिन्छ। एउटा स्टाफलाई कहाँ डिपोजिट गर्न, पैसा डिपोजिट गर्न पठाउनु भयो भने पनि त्यहाँनिर भाडाको त पैसा चाहिन्छ। तपाईँलाई केही काम गर्दा गर्दै केही सामान बिग्रियो त नयाँ सामान फेर्नु पर्यो भने पनि त्यहाँ पैसा चाहिन्छ, होइन? तपाईँलाई काम गर्दै थियौँ, गर्दै गर्दै थियौँ, नेट बन्द भइहालेछ, अब नेट तत्काल जोड्नु पर्ने भयो, रिन्यू गर्नुपर्ने भने पैसा चाहिन्छ। यसरी वर्किङ क्यापिटल भनेको बुझिहाल्नु, मैले अघि नै भनेको छु, दैनिक सञ्चालन गर्नको लागि आवश्यक पर्ने पैसा जुन जुटाउँछौँ त्यही नै वर्किङ क्यापिटल हो। वर्किङ क्यापिटल गर्न म्यानेज गर्न किन आवश्यक पर्छ भन्दाखेरि एउटा यो करेन्ट एसेट्सको एउटा महत्त्वपूर्ण पार्ट भएकोले करेन्ट एसेट्सलाई म्यानेज गर्यो भने हाम्रो दैनिक कार्य सञ्चालन राम्रो हुन्छ, त्यसैले पनि यो महत्त्वपूर्ण हुन्छ। अर्को maintaining desire scale of operation, हाम्रो कम्पनीको सञ्चालन चाहिँ हाम्रो इच्छा अनुसार हामीले चाहे अनुसार कम्पनीलाई सञ्चालन गर्न पनि वर्किङ क्यापिटल म्यानेजमेन्ट हुनुपर्छ। अर्को मेन्टेनिङ रेगुलर क्यास फ्लो, कम्पनीलाई रेगुलर पैसा आइराख्नको लागि अथवा कम्पनीको रेगुलर पैसा खर्च गरिराख्नको लागि पनि वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्नुपर्छ है। कम्पनीलाई चाहिँ दैनिक काम गर्न धेरै खर्च हुने भयो भने त पैसा त धेरै चाहियो नि त, त्यसको लागि पनि करेन्ट एसेट्स धेरै लगानी गर्नुपर्छ। करेन्ट एसेट्सको लागि धेरै पैसा जुटाउनुपर्छ क्या वर्किङ क्यापिटल म्यानेजमेन्ट गरेर। किनभने वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्नु भनेको त कम्पनीलाई दैनिक सञ्चालन गर्नको लागि पैसाको अभाव नहुने गरी करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको म्यानेज गर्नु हो नि त। अब कम्पनीको दैनिक सञ्चालन गर्न धेरै पैसा चाहियो भने त करेन्ट एसेट्स पनि त धेरै जुटाउनु पर्यो नि त वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्दा। त्यही भएर वर्किङ क्यापिटलको म्यानेजमेन्ट गर्नु महत्त्वपूर्ण किन भन्छ, रेगुलर क्यास फ्लो जुटाउनको लागि पनि आवश्यक छ। सर्भाइभल अफ फर्म, फर्मलाई जीवित राख्नको लागि पनि वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्न आवश्यक छ। वर्किङ क्यापिटल तपाईँले ठुल्ठुला मेसिनहरूमा लगानी गर्नुभएको छ, ठुल्ठुला प्रोजेक्टमा लगानी गर्नुभएको छ, तर तपाईँले वर्किङ क्यापिटल एक रुपियाँ पनि पैसा राख्नु भएको छैन भने तपाईँको कम्पनी ड्यामेज भयो भनेर बुझ्दा हुन्छ। यस्ता मूर्खता कहिले पनि गर्नु हुँदैन। तपाईँले फाइनेन्स पढेको यो कुरा बुझ्नको लागि पनि हो। किन तपाईँले ठुल्ठुला कम्पनीमा लगानी गर्नुभयो, त्यो कम्पनीमा काम गर्ने त स्टाफहरू हो नि त, स्टाफलाई त मन्थली रूपमा सेलेरी दिनुपर्ने हुन्छ। यदि लेबर राखेको भने तपाईँलाई दैनिक दिनुपर्ने हुनसक्छ, हप्ताको रूपमा चाहिँ ज्याला दिनुपर्ने हुन्छ। त्यो दिनको लागि पनि त पैसा त 2-4 करोड 15-20 करोड त राखिराख्नु पर्यो नि त फन्डमा, हो कि होइन? ठुल्ठुला कम्पनीले त हो। यदि त्यो पैसा राखेन भने अब लेबरले काम गरिदिन छोड्छन्, स्टाफले काम गरिदिन छोड्छन्। नेट सिद्धिएको भने नेटको कम्पनीले नेट रिन्यू गरिदिन मान्दैन अब, बुझ्नु भएन? बिजुली बत्तीको बिल तिरेको छैन भने अब लाएर लाइन काटिदिन्छ, बुझ्नु भएन? हो, त्यही भएर डेली सर्भाइभल संस्थालाई जीवित राख्नका लागि पनि हामीले वर्किङ क्यापिटलको व्यवस्थापन गर्नुपर्छ। कसरी व्यवस्थापन गर्नुपर्छ? दैनिक सञ्चालन गर्नका लागि पर्याप्त पैसा राख्नुपर्छ भन्न खोजेको। Improve credit profile and solvency, कम्पनीको क्रेडिट प्रोफाइल चाहिँ राम्रो बनाउनका लागि पनि, क्रेडिट प्रोफाइल राम्रो बनाउनका लागि पनि वर्किङ क्यापिटल म्यानेजमेन्ट आवश्यक छ। अब क्रेडिट प्रोफाइल इम्प्रुभ गर्नु भनेको के भन्नुहुन्छ भने हामीले कसैलाई उधारोमा तिर्न बाँकी छ भने टाइममै तिर्दिने, उधारोमा तिर्नुपर्ने पैसा पनि टाइममै तिर्दिने। उधारोमा 3 महिनाभित्र तिर्नु भनेको थियो, 3 वर्षसम्म तिर्नु भएन भने अब तपाईँलाई अरू कुनै संस्थाहरूले तपाईँलाई पत्याउँदैन क्या चाहेको बेलामा। त्यही भएर वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको पैसा जुटाउनु मात्रै पनि होइन कि करेन्ट लाइबिलिटी समयमा तिर्नुपर्ने छ भने समयभित्रमा तिर्नुपर्ने करेन्ट लाइबिलिटीलाई समयभित्र तिरिसक्नुपर्छ, त्यसको लागि पनि पैसा व्यवस्थापन गर्नुपर्छ। जब हामीले उधारो तिर्नुपर्ने पैसा, लोनको तिर्नुपर्ने पैसा समयमा तिर्छौँ भने अब हाम्रो क्रेडिट प्रोफाइल चाहिँ राम्रो हुन्छ। हायर प्रोफिटेबिलिटी, कम्पनीको नाफालाई राम्रो बनाउनको लागि, धेरै नाफा बनाउनको लागि पनि वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्नु आवश्यक छ। किन? जब वर्किङ क्यापिटलमा प्रशस्त लगानी गरेको छ भने दैनिक कामहरू एकदम स्मुथ ढङ्गले सञ्चालन हुन्छ, कुनै रोकावट, बिना रोकावट चाहिँ। किनभने डेली काम गर्नलाई जे कुराको अभाव छ त्यो कुरा त हामी वर्किङ क्यापिटलबाट पुरा गर्छौँ, हो कि होइन त? काम गर्न पैसै त आवश्यक पर्ने हो। सामान बिग्रियो भने पनि त्यही पैसाले बनाउने हो, केही कुरा बिग्रियो भने पनि त्यही पैसा चाहिन्छ बनाउनको लागि। काहीँ तिर्नुपर्ने छ भने पनि कोही मान्छे रिसाइरहेको छ स्टाफ, त्यसलाई फकाएर काम लाउनु पर्ने छ भने त्यही पैसा चाहिन्छ। त्यही भएर हामीले यदि वर्किङ क्यापिटलमा प्रशस्त पैसा हामीले राख्यौँ भने अब स्मुथ रूपमा सञ्चालन चल्छ, संस्था चल्छ। त्यही भएर हाम्रो त्यसको संस्थाको प्रोफिटेबिलिटी पनि, नाफा कमाउने क्षमता पनि बढ्छ। इन्क्रिज बिजनेस भ्यालु, जब चाहिँ हाम्रो कम्पनीमा वर्किङ क्यापिटल राम्रोसँग म्यानेज गरेको छ, तिर्नुपर्ने करेन्ट लाइबिलिटी टाइममा तिरेको छ, कम्पनीले चाहिँ तपाईँको चाहिँ बिजनेस सञ्चालन गर्दा कुनै बाधा अवरोध बनाएको छैन भने कम्पनी राम्रो चल्छ, राम्रो प्रफिट कमाउँछ अनि बिजनेसको भ्यालु बढिहाल्छ। ल, अब यी हरेक पोइन्टलाई फेरि यहाँ त मैले सर भनेर बुझाइदिएँ, हरेक पोइन्टलाई हेर्नु त यहाँ significant part of current assets। ल, यहाँ मैले सबै पोइन्टको यो भएको जति पोइन्टको मैले सबैको सर यहाँ इङ्ग्लिसमा हेर्नुहोस्, यहाँ इङ्ग्लिसबाट टक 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 इक्जाममा पनि यति लेख्दा भयो क्या, दुई लाइनभन्दा कति लेख्नुहुन्छ यार, एउटा पोइन्टको दुई लाइनभन्दा कति लेख्नुहुन्छ? म मास्टरमा 4 घन्टा 100 मार्क्सको, तपाईँले 100 मार्क्सको 3 घन्टामा लेख्ने हो, हामीले 100 मार्क्सको मास्टरमा 4 घन्टामा लेख्नु पर्थ्यो। 100 मार्क्सको मास्टरमा 4 घन्टा लेख्नुपर्ने कुरालाई त मैले दुई तिन लाइन लेख्थेँ, बुझ्नु भएन? धेरै लेखेर धेरै आउने होइन ल, किनभने बरु धेरैवटा पोइन्टको लेख्थेँ ल। सबै कुरा यहाँ इङ्ग्लिसमा लेखिदिएको छु। फेरि यहाँ important of working capital management भन्दा यो चाहिँ मैले सँगसँगै लेख्न त्यहाँ अब बनाउन बनाउँदा यसलाई नेपालीबाट छुट्टै लेखिहालेको छु ल। त्यही हो इम्पोर्टेन्ट अफ वर्किङ क्यापिटल म्यानेजमेन्टको माथिबाट इङ्ग्लिसबाट छ, यहाँ फेरि नेपालीबाट छ है। मैले यो हालिदिएको नोट चाहिँ हेर्नु ल, पढ्न सजिलो पनि छ यहाँ है। मैले दिनभरि लाएर बनाइदिएको नोट हो यो। 21 मार्क्स ल्याउनुहुन्छ कि भनेर यसरी बनाइदिएको। फेरि पढ्नु भएन त ढुचिङ ट्याङ हान्छु नि फेरि म त, बुझ्नु भएन? म त यस्तो ढुचिङ ट्याङ हान्ने मान्छे नि फेरि है, नत्र भए त मैले किन बनाउने, यसरी किन बनाइदिने? पहिलाकै नोट फुत्त हाल्दै भइहाल्छ नि, पोहोरको विद्यार्थीलाई पहिलाकै हालिदिएको। तपाईँहरूको माया लागेर तपाईँहरू इक्जाम नजिक आउन आँटो, अझै राम्रो तरिकाले सिकाउँ। पोहोरकोले 86 ल्याउनु भएको छ भने यसपालिले 96 ल्याउनुहोस्, हामीलाई पनि राम्रो हुन्छ भनेर हो क्या, अरू केही पनि होइन ल। अब factor affecting the size of working capital, working क्यापिटलको साइजमा फ्याक्टर एफेक्टिङ भनेको असर पार्ने कारणहरू, असर पार्ने तत्त्वहरू भन्न खोजेको। फ्याक्टर एफेक्टिङ भनेको त्यसलाई प्रभाव पार्ने अथवा असर गर्ने तत्त्वहरू। केलाई असर गर्ने तत्त्वहरू? Size of working capital, working क्यापिटलको साइजलाई असर पार्ने तत्त्वहरू। अब साइज अफ वर्किङ क्यापिटल भनेको के हो? वर्किङ क्यापिटल भनेको डेली व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने पैसा हो, अथवा सम्झिनुहोस् वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्सको पैसा हो, करेन्ट एसेट्समा लगानी गरेको पैसा हो। यसरी बुझ्दा पनि भयो, बिग्रिँदैन केही पनि, किनभने करेन्ट एसेट्सकै पैसा नै डेली व्यवसायको लागि प्रयोग गर्ने हो क्या। डेली व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने पैसा वर्किङ क्यापिटल हो। त्यो डेली व्यवसाय सञ्चालन गर्नको लागि प्रयोग गर्ने पैसा नै फेरि करेन्ट एसेट्स नै हो क्या। त्यही भएर वर्किङ क्यापिटल भनेको एज अ करेन्ट एसेट्स भनेर बुझ्दा पनि हुन्छ, ठिक छ। अब वर्किङ क्यापिटलको साइजमा एफेक्ट गर्ने, प्रभाव पार्ने तत्त्वहरू भनेको के के कारणले, कुन कुन तत्त्वको कारणले गर्दाखेरि, कुन कुन कुराहरूको कारणले गर्दाखेरि वर्किङ क्यापिटलको साइज ठुलो हुन सक्छ र वर्किङ क्यापिटलको साइज सानो हुन सक्छ त भन्ने कुरा यो भित्र हामीले चर्चा गर्छौँ है। यो पनि इक्जामको लागि इम्पोर्टेन्ट ल। Factor affecting the size of working capital है, कार्यशील पुँजीको आकारलाई प्रभाव पार्ने तत्त्वहरू। के के कुराले वर्किङ क्यापिटलको साइज बढाउँछ अथवा घटाउँछ त? वर्किङ क्यापिटलको साइज बढ्नु अथवा वर्किङ क्यापिटलको साइज घट्नु भनेको के हो त? वर्किङ क्यापिटलको साइज बढ्नु भनेको वर्किङ क्यापिटलको लागि पैसा धेरै आवश्यक पर्छ भनेको करेन्ट एसेट्स बढी आवश्यक पर्छ भनेको। वर्किङ क्यापिटलको साइज घट्नु भनेको वर्किङ क्यापिटल कम आवश्यक पर्छ भनेको अथवा करेन्ट एसेट्स कम आवश्यक पर्छ भन्न खोजेको है, यस्तो भन्न खोजेको, ठिक छ। ल अब हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, हामीलाई के के कुराले गर्दाखेरि वर्किङ क्यापिटलको साइजमा असर पर्छ त? एउटा nature and size of business, व्यवसायको प्रकृति र आकारले गर्दाखेरि। बिजनेसको प्रकृति चाहिँ, व्यवसायको प्रकृति चाहिँ म्यानुफ्याक्चरिङ प्रकृतिको बिजनेस छ भने वर्किङ क्यापिटल बढी चाहिन्छ। सर्भिस खाले, सर्भिस दिने खाले, सेवा दिने खाले बिजनेसको प्रकृति छ भने, त्यस्तो खाले बिजनेस छ भने वर्किङ क्यापिटल कम चाहिन्छ। फेरि यस्तै लेख्नुपर्छ नि इक्जाममा व्याख्या गर्दा, अनि मात्र ठ्याक ठ्याक मार्क्स आउँछ। व्यवसायको प्रकृति र आकार भनेको छ, अनि तपाईँले लेख्नुहुन्छ व्यवसायको प्रकृति र आकारले पनि वर्किङ क्यापिटललाई प्रभाव पार्छ। व्यवसायको प्रकृति उस्तो छ भने आकार उस्तो हुन्छ, व्यवसायको प्रकृतिको उस्तो प्रकारको छैन भने वर्किङ क्यापिटलको आकार कम पर्छ। यसरी भन्नुभयो भने त फेरि मिल्दैन नि त, मार्क्स आउँदैन नि त। सर मैले कपी भरेको थिएँ किन 12 आयो भन्नु भएन नि त अनि त, हो कि ल। व्यवसायको प्रकृति र आकारको कारणले गर्दाखेरि वर्किङ क्यापिटलको साइजमा कसरी असर पर्छ भन्दाखेरि व्यवसायको नेचर भनेको प्रकृति, व्यवसायको प्रकृति म्यानुफ्याक्चरिङ प्रकारको उत्पादनमूलक व्यवसाय छ भने वर्किङ क्यापिटल बढी चाहिन्छ, सेवामूलक छ, सर्भिस ओरिएन्टेड छ भने वर्किङ क्यापिटल कम चाहिन्छ। अनि साइज अफ बिजनेस, बिजनेसको आकार ठुलो छ भने, ठुलो बिजनेस छ भने वर्किङ क्यापिटल बढी चाहिन्छ, सानो सानो बिजनेस छ भने वर्किङ क्यापिटल कम चाहिन्छ। क्यास कन्भर्जन साइकल, नगद रूपान्तरण चक्र। क्यास कन्भर्जन साइकल भनेको नि तपाईँले कुनै पनि व्यवसायमा लगानी गर्नुभयो भने त्यो लगानी गरेको पैसा फेरि फर्किन जति समय लाग्छ नि त्यसलाई क्यास कन्भर्जन साइकल भनिन्छ। तपाईँले लगानी गरेको पैसा कसरी फर्किन्छ? लगानी गरेको पैसा फर्किने एउटा प्रोसेस भनिदिन्छु। तपाईँले कुनै पनि बिजनेसमा पैसा 1 लाख रुपियाँ लगानी गर्नु भने तपाईँले त्यो 1 लाख रुपियाँ लगानीले चाहिँ कुनै मेसिनहरू किन्नुहुन्छ होला, केही र मेटेरियलहरू किन्नुहुन्छ होला। सपोज मेसिन किन्नु भयो भने त्यो मेसिनबाट अब वस्तु उत्पादन गर्नुहुन्छ।
त्यो वस्तु उत्पादन गरिसके पछाडि त्यो वस्तुलाई बिक्री गर्नुहुन्छ। क्यासमा बिक्री गरेको भने तत्काल पैसा आउँछ, उधारोमा बिक्री गर्नुभएको छ भने उधारोमा बिक्री गरेको मान्छेले जहिले पैसा दिन्छ अनि मात्रै तपाईँसँग हातमा आउँछ। हौ, यो प्रोसेसलाई चाहिँ भनिन्छ क्यास कन्भर्जन साइकल है। तपाईँले कुनै पनि बिजनेसमा लगानी गरेको पैसा त्यो बिजनेसमा र मेटेरियल किनेर होस् अथवा मेसिनहरू किनेर होस्, अनि त्यसलाई वस्तु उत्पादन गरेर अनि उत्पादन गरेको वस्तुलाई बिक्री गरेर अनि बिक्री गरेको पैसा हातमा रिसिभ गर्दाखेरि जति टाइम लाग्छ नि त्यसलाई भनिन्छ क्यास कन्भर्जन साइकल। ठिक छ, क्यास कन्भर्जन साइकल भनेको हामीले बिजनेसमा लगानी गरेको पैसा फिर्ता हुन लाग्ने समय अवधि हो। अब हामीले बिजनेसमा लगानी गरेको पैसा फिर्ता हुन लाग्ने समय अवधि थोरै छ भने हामीले किन क्यास कन्भर्जन साइकल थोरै हुनु भनेको के हो? क्यास कन्भर्जन साइकल कम हुनु भनेको बिजनेसमा लगानी गरेको पैसा फिर्ता हुन थोरै समय लाग्छ भनेको। यसको मतलब हामीले लगानी गरेको पैसा छिट्टै फिर्ता हुन्छ भन्न खोजेको। त्यो क्यास कन्भर्जन साइकल जति कम छ हामीले वर्किङ क्यापिटल त्यति कम राख्दा हुन्छ। सपोज क्यास कन्भर्जन साइकल एक हप्ता छ भने, 7 दिन छ भने तपाईँले के बुझ्नु पर्यो? तपाईँले आज लगानी गरेको पैसा 7 दिन पछाडि फेरि फिर्ता हुन्छ अरे भन्ने कुरा बुझ्नु पर्यो। क्यास कन्भर्जन साइकल 7 दिन छ भने तपाईँले वर्किङ क्यापिटल पनि बिजनेसलाई 7 दिनको लागि चलाउन, 7 दिन काम गर्नको लागि, 7 दिन बिजनेस चल्नको लागि मात्रै वर्किङ क्यापिटल राख्दा पुग्छ। फेरि तपाईँको क्यास कन्भर्जन साइकल 50 दिन छ भने तपाईँले वर्किङ क्यापिटल पनि कति राख्नुपर्छ? 50 दिन व्यवसाय सञ्चालन गर्नको लागि चाहिने पैसा तपाईँले जम्मा गरेर राख्नुपर्ने हुन्छ। त्यही भएर क्यास कन्भर्जन साइकल बढी छ भने वर्किङ क्यापिटल धेरै आवश्यक पर्छ, क्यास कन्भर्जन साइकल कम छ भने वर्किङ क्यापिटल कम आवश्यक पर्छ। सिजनल फ्लक्चुएसन, मौसमी उतार चढाव भनेको सिजनको कारणले चाहिँ व्यापार व्यवसायमा परिवर्तन भइरहेछ। यदि सिजनको कारणले व्यापार बढ्छ भने त्यस्तो बेलामा वर्किङ क्यापिटल बढी चाहिन्छ। किन? सिजनको कारणले व्यापार बढ्छ भने त व्यापार बढ्दाखेरि त हामीलाई र मेटेरियल सामानहरू पनि त धेरै किन्नु पर्यो नि त, सामान किन्न त पैसा चाहिन्छ। त्यही भएर सिजनलको कारणले गर्दाखेरि, सिजनलको कारणले बिजनेस बढ्दैछ भने त्यस्तो बेलामा र मेटेरियल जुटाउनको लागि पैसा पनि धेरै चाहिन्छ, त्यस्तो बेलामा वर्किङ क्यापिटल धेरै राख्नुपर्छ। सिजनल कारणले गर्दाखेरि व्यापार घट्दैछ भने हामीलाई र मेटेरियलको आवश्यक पर्दैन, पैसा पनि कम आवश्यक पर्छ, हामीलाई वर्किङ क्यापिटलको साइज कम हुन्छ। प्रोडक्सन पोलिसी, उत्पादन नीति कस्तो छ, हामीले उत्पादन नीति कस्तो छ त्यसले पनि हाम्रो यो गर्छ। हामीले उत्पादन नीति चाहिँ हाम्रो स्थिर उत्पादन नीति छ भने हामीलाई वर्किङ क्यापिटल कम चाहिन्छ। हामीले सिजन अनुसार चाहिँ उत्पादन बढाउँदै लान्छौँ भने हामीलाई वर्किङ क्यापिटल पनि बढी चाहिन्छ। अब उधारो नीति, हामीले उधारो नीति भनेको चाहिँ हामीले उधारो सामानहरू बिक्री गरेका छौँ भने कस्तो शर्त छ होइन, हाम्रो उधारो नीति कस्तो छ त भनेको हामीले उधारो सामान बिक्री गर्दाखेरि उधारो दिन्छौँ कि दिँदैनौँ? उधारो दिन्छौँ भने हामीलाई ढिलो पैसा सञ्चालन गर्छ, उधारोमा सामान बेच्छौँ भने हामीले पैसा ढिलो सङ्कलन हुन्छ, त्यसको लागि हामीले त्यो पैसा आउने बेलासम्मको लागि बिजनेस चल्नको लागि पैसा धेरै राख्नुपर्ने हुन्छ। यसको मतलब वर्किङ क्यापिटलमा धेरै पैसा राख्नुपर्ने हुन्छ। उधारोको सामान पनि ढिलो कलेक्सन हुन्छ भने वर्किङ क्यापिटल धेरै राख्नुपर्छ, उधारोको पैसा अलि छिटै सङ्कलन हुन्छ भने वर्किङ क्यापिटल कम राख्नुपर्ने हुन्छ। होइन तपाईँको उधारोमा सामान बेच्नुहुन्न, तपाईँले उत्पादन गरेको सामान हाताहाती क्यासैमा बेच्नुहुन्छ भने त तपाईँले छिट्टो पैसा आउँछ नि त तपाईँकोमा, त्यस्तो बेलामा वर्किङ क्यापिटल कम राख्दा हुन्छ। अब हाम्रो टर्म्स अफ पर्चेस, खरिदका शर्तहरू, हामीले खरिद गर्दा कस्तो शर्त गरेका छौँ होइन, अब हामीले आजै पैसा तिर्छौँ भन्ने शर्त गरेका छौँ भने, आजै पैसा तिर्छौँ भन्ने शर्त गरेका छौँ भने त्यस्तो बेलामा तत्काल पैसा तिर्नका लागि वर्किङ क्यापिटल बढी चाहिन्छ। अलि पछि तिर्छौँ, उधारोमा तिर्छौँ भन्ने शर्त राखेका छौँ भने अलिक ढिलो तिर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा वर्किङ क्यापिटल अलिक कम राख्दाखेरि पनि हुन्छ होइन। डिस्काउन्टमा तिर्छौँ भन्ने छ भने डिस्काउन्टमा तिर्दा कम तिर्नुपर्छ, त्यस्तो बेलामा अलिक वर्किङ क्यापिटल कम चाहिन्छ, भइहाल्यो। ग्रोथ एन्ड एक्सपान्सन, कम्पनीको वृद्धि र विस्तार, कम्पनीको ग्रोथ धेरै गर्नुपर्ने छ भने कम्पनीको ग्रोथ गर्नको लागि वर्किङ क्यापिटल पनि धेरै चाहिन्छ होइन, एक्सपान्सन गर्नको लागि पनि धेरै चाहिन्छ। कम्पनीले ग्रोथहरू गर्ने आवश्यक छैन भने वर्किङ क्यापिटल पनि कमै राख्दा हुन्छ। एसेस टु मनी मार्केट, मुद्रा बजारमा पहुँच। मनी मार्केट भनेको तपाईँले सर्ट टर्म लोनहरू लिन मिल्ने मार्केटलाई मनी मार्केट भनिन्छ। तपाईँको बिजनेसको मनी मार्केटमा पहुँच छ भने, मनी मार्केटसम्म कनेक्सन छ भने तपाईँलाई बिजनेसलाई चाहिएको पैसा चाहिँ केबाट ल्याउनुहुन्छ? ती मनी मार्केटबाट ल्याइहाल्नुहुन्छ, लोन सोन ल्याइहाल्नुहुन्छ, सर्ट टर्म लोनहरू ल्याउनुहुन्छ। मनी मार्केटमा पहुँच हुनु भनेको हामीले एसेस हुनु भनेको हामीले पैसा चाहियो भने त्यहाँबाट ऋण पनि लिन सकिन्छ भन्न खोजेको। त्यही भएर मनी मार्केटमा एसेस छ, पहुँच छ भने त्यहाँबाट पनि चाहेको बेला पैसा लिन सकिन्छ, वर्किङ क्यापिटल थोरै राख्छ। अब तपाईँलाई मनी मार्केटमा एसेस छैन भने वर्किङ क्यापिटल धेरै राख्नुपर्छ होला।
मैले यहाँ भनेका कुराहरू अब सर्लक्क हेर्नुहोस् ल, इङ्ग्लिस मिडियमले हेर्नु, नेचर एन्ड साइज अफ बिजनेसले यी सबै लेखिदिएको छु यहाँ, जे भने त्यही कुरा सर्लक्क सर्लक्क लेख्दैछु। यो इङ्ग्लिसबाट नेपालीबाट, क्यास कन्भर्जन साइकल इङ्ग्लिसबाट नेपालीबाट, सिजनल फ्लक्चुएसन इङ्ग्लिसबाट नेपालीबाट, प्रोडक्सन पोलिसी इङ्ग्लिसबाट नेपालीबाट, होइन? तपाईँलाई क्रेडिट पोलिसी इङ्ग्लिसबाट नेपालीबाट, इङ्ग्लिसबाट नेपालीबाट सबको छ ल। ए तरिका हो आमै मै मै मायालु। अब एकचोटि तपाईँलाई अनम्युट पनि गर्नु पर्यो ल। त विद्यार्थी घटेका, आज त्यही माथि अलिक कम आएको, 270 पुग्नु भएको थियो, घटेर 227मा झरिसक्नु भयो यार। यस्तो बानी गर्नुभन्दा नि मलाई ठिक लाग्दैन नि त यार। म चाहिँ एकदम उग्र भएर पढाइरहेको छु यार। फेरि 227 हुनुहुन्थ्यो, यहाँ सोद्धा सोध्दै घटेर 224 हुनुभयो यार। थ्योरी पढ्दा तपाईँहरूलाई मनमा यस्तो हुँदो रहेछ नि, कहाँबाट पढ्नुहुन्छ, कहाँबाट पढ्नुहुन्छ साथी हो, बुझ्नु भएन? ल बिर्सिने भन्ने हुँदैन, बिर्सिने भन्ने हुँदैन, त्यो मनमा जोस हुनु पर्यो, यहाँ उग्र भाव हुनु पर्यो भन्न खोजेको। मैले यसपालो 95 96 एउटा मान्छेको इक्जाम्पल दिन्छु। अस्ति म इक्जाम दिन टियुमा गएको थिएँ होइन, मैले एउटा भाइलाई चाहिँ त्यहाँ हाम्रो कीर्तिपुरको स्टुडियोमा मैले एकजना भाइलाई राखेको थिएँ उहाँ। ल है, म कीर्तिपुरमा नहुँदा यहाँ बस्नु भएन। खासै पहिला त्यति राम्रो पढाइ थिएन होइन, पहिला खासै अब त्यति राम्रो पढाइ देख्दिनँ थिएँ, खासै छैन होला भन्यो, बस त्यसो गएँ होइन। अब मेरो पनि म इक्जाम दिन गएको त तपाईँलाई थाहा छ, म छुट्टी मागेर गएको तपाईँहरूलाई पनि होइन। ठक्क म बिहान उठ्दाखेरि ऊ चाहिँ उठेर टेबलमा बसेर तातो पानी लिएर पढिरहेको हुन्थ्यो होइन। त्यस पछाडि अनि दिउँसो पनि पढिरहेको हुन्थ्यो, तपाईँको साथीसँग पनि खासै नहिँदो रहेछ त मान्छे होइन। बेलुका पनि त्यस 10-11 बजीसम्म पढिराख्ने क्या, टेबलमा बस्ने, इक्जाम्पल हेर्ने, पढिराख्ने, ट्युसन स्युसन पनि नपढ्ने, केही नगर्ने। अनि त्यहाँबाट पछिबाट सर एकचोटि खै हेरौँ त मार्कसिट भनेर हेरेको है, जस्तै म पनि छक्कै परेँ क्या। अब ऊ त पहिला साइन्स पढेको ब्याकग्राउन्डको मान्छे, अनि हेरेको फाइनेन्समा 4 जिपिएमा 4 जिपिए होइन, अकाउन्टमा 4 जिपिए ल्याउनु, फोरमा तपाईँको 3.96, 3.97 होइन। त्यो भन्न खोजेको चाहिँ ऊ साइन्स ब्याकग्राउन्डको थियो, म्यानेजमेन्ट पढेको होइन। अनि तपाईँले यस्तो हो क्या, तपाईँले चाहिँ जस्तै तपाईँले एकजना साथीले पास भए पुग्छ भन्दै हुनुहुन्छ नि, तपाईँलाई पास हुन पनि मिनिमम 70-60 ल्याउँछु भन्ने फर्स्ट डिभिजन ल्याउने टार्गेट राख्नु, पास अटोमेटिक भइन्छ। ल फर्स्ट डिभिजन टार्गेट ल्याउने राखेर चाहिँ टार्गेट राखेर पढ्नु भयो भने अनि तपाईँको टार्गेट 60 कटाउने भइरहेको हुन्छ। कोही बेला क्वेसन तल माथिको आयो भने पनि त्यो मान्छे हरेक जो कोही पनि पास हुन्छ। अब टार्गेटै 35 ल्याउने छ त यार। एउटाले भन्थ्यो नि थर्ड डिभिजन हुनु है, थर्ड डिभिजन पास हुनु, फर्स्ट डिभिजन नहुनु, सेकेन्ड डिभिजन नहुनु, 35 मात्रै ल्याउनु, किनभने पास मार्क्स चाहिँ 35 ल्याएको छ, 35 भन्दा बढी नल्याउनु भन्थ्यो। त्यही टार्गेट राख्ने धेरै बानी छ क्या, त्यस्तो नराख्नु न होइन। 21 मार्क्सको च्याप्टर पढाइरहेको छु, आज झन् बढी पार्टिसिपेट हुनुपर्ने तपाईँलाई, यस्तो मजाले नोट हालिदिएको छु है तेरिका हो यहाँ यार। अब यहाँ मजाले ध्यान दिनुहोस् ल, म अब अगाडि बढेँ ल। टाइप्स अफ वर्किङ क्यापिटल। अब वर्किङ क्यापिटलको प्रकार, कार्यशील पुँजीको प्रकार। वर्किङ क्यापिटल भनेको के अरे, बिजनेस गर्न डेली रूपमा चाहिने पैसा वर्किङ क्यापिटल। अब त्यो वर्किङ क्यापिटल पनि दुई प्रकारका हुन्छन्, एउटा पर्मानेन्ट वर्किङ क्यापिटल अथवा यसलाई फिक्स वर्किङ क्यापिटल भनिन्छ, अर्को भनेको टेम्पोररी वर्किङ क्यापिटल अथवा सिजनल अथवा भेराबल वर्किङ क्यापिटल भनिन्छ। वर्किङ क्यापिटल पनि दुईटा हुन्छ, दुई टाइप्सका हुन्छन्। वर्किङ क्यापिटलको टाइप्स दुई टाइप्स, एउटा पर्मानेन्ट वर्किङ क्यापिटल, अर्को टेम्पोररी अथवा फ्लेक्सिबल वर्किङ क्यापिटल। अब पर्मानेन्ट वर्किङ क्यापिटल भनेको नि, पर्मानेन्ट वर्किङ क्यापिटल भनेको बिजनेस डेली चल्नको लागि मिनिमम पनि चाहिने, मिनिमम रूपमा आवश्यक पर्ने क्यापिटललाई, वर्किङ क्यापिटललाई पर्मानेन्ट वर्किङ क्यापिटल भनिन्छ। पर्मानेन्ट वर्किङ क्यापिटलको अभाव भयो भने बिजनेस चल्न सक्दैन भन्ने बुझ्नु। सपोज मान्यौँ अब आज बिजनेस डेली बिजनेस सञ्चालन गर्दाखेरि चाहिँ स्टाफहरूलाई चाहिँ सफारी भाडा पनि चढ्नु छ अरे, कसैलाई ट्याक्सी भाडा पनि चढ्नु पर्ने छ भने, बिजुली बत्तीको खाजा खर्च पनि तिर्नको लागि पैसा चाहियो होइन, नेट इन्टरनेट के के को लागि पैसा चाहियो हो। यो डेली बिजनेस चल्नको लागि मिनिमम आवश्यक राख्नै पर्ने पैसालाई पर्मानेन्ट वर्किङ क्यापिटल भनिन्छ। पर्मानेन्ट वर्किङ क्यापिटल त्यति रकम हो, त्यति वर्किङ क्यापिटल हो जति वर्किङ क्यापिटल चाहिँ मिनिमम रूपमा राख्नै पर्ने हुन्छ बिजनेस स्मुथली सञ्चालन गर्नको लागि। यदि त्यति पर्मानेन्ट वर्किङ क्यापिटल राखेन भने हामीले गर्ने काममा अब पैसाको अभावले बाधा अडचन आइपुग्छ। यति कुरा बुझ्नुहोस् है। बिजनेस सञ्चालन गर्न मिनिमम पनि राख्नै पर्ने वर्किङ क्यापिटललाई पर्मानेन्ट वर्किङ क्यापिटल भनिन्छ। अब सिजनल अथवा टेम्पोररी वर्किङ क्यापिटल भनेको के हो भन्दाखेरि त्यो सिजनको कारणले जुन सिजन सिजनमा व्यापार बढ्ने हुन्छ नि त, सिजन सिजनमा व्यापार बढ्दाखेरि त्यो व्यापार बढ्ने सिजनमा एक्स्ट्रा पैसा आवश्यक पर्छ, त्यस्तो पैसालाई चाहिँ हामीले टेम्पोररी वर्किङ क्यापिटल भनिन्छ। सिजनल टाइममा बिजनेस बढ्दाखेरि एक्स्ट्रा चाहिने वर्किङ क्यापिटल, एक्स्ट्रा चाहिने पैसालाई सिजनल वर्किङ क्यापिटल भनिन्छ। This is much. ल के भयो यहाँ? पर्मानेन्ट वर्किङ क्यापिटल मैले भनिहालेँ। Permanent working capital is the minimum amount of current assets that a business must maintain at all the times to ensure the smooth and continuous operation of its daily activities. यसको डेली एक्टिभिटिज चाहिँ स्मुथ रूपमा चल्नको लागि, डेली फेरि आज मात्रै चल्नको लागि होइन, आज चलेर भोलि अवरोध आउनको लागि होइन, पछिसम्म डेली व्यवसाय सधैँभरि चलिराख्नको लागि चाहिँ मिनिमम रूपमा राख्नुपर्ने वर्किङ क्यापिटललाई पर्मानेन्ट वर्किङ क्यापिटल भनिन्छ। पर्मानेन्ट वर्किङ क्यापिटलको विशेषता के हो? It is permanent in nature. यो प्राकृतिक रूपमा चाहिँ स्थिर प्रकृतिको हुन्छ, त्यति पैसा सधैँ आवश्यक पर्छ। It remain constant throughout the year. यो हरेक वर्ष वर्षभरि यो पैसा बराबरी नै हुन्छ। It is essential for the normal operation of the business. यो व्यवसायको नर्मल सामान्य रूपमा व्यवसाय सञ्चालन गर्नको लागि पनि आवश्यक पर्ने पैसा हो यो। It does not change significantly with the seasonal or temporary fluctuation. सिजनमा चेन्ज आउँदै गर्दाखेरि, सिजनमा अनुसार व्यापार चेन्ज हुँदाखेरि यो चेन्ज हुँदैन। अब पर्मानेन्ट वर्किङ क्यापिटलका पर्पोजहरू के के हुन् त? यसका उद्देश्यहरू के हुन् त? पर्मानेन्ट वर्किङ क्यापिटल राख्नुको उद्देश्य के हुन् त? To maintain minimum cash balance. कम्पनीको मिनिमम क्यास ब्यालेन्स पुरा गर्नका लागि पनि पर्मानेन्ट वर्किङ क्यापिटल राख्नुपर्छ। To keep required level of inventory. कम्पनीको कस्टमरहरू दिननै आइरहन्छन् हाम्रो कम्पनीमा सामान किन्न, त्यो कम्पनीहरू कस्टमरहरू सामान किन्न आइराखे, अब हामीसँग पैसाको अभावले हामीसँग इन्भेन्टरी नै छैन, स्टकमा सामान नै छैन भने त हाम्रो कस्टमर त अर्कोतिर फर्किन्छन्। त्यही भएर हो हामीलाई रिक्वायर्डले आवश्यक पर्ने इन्भेन्टरी राखिराख्नका लागि पनि हामीले पर्मानेन्ट क्यापिटल आवश्यक पर्छ हामीलाई। To finance minimum account receivable. हामीलाई अकाउन्ट रिसिभेबल भनेको हामीले उधारोमा बिक्री गरेको पैसा उठ्न बाँकी छ भने अकाउन्ट रिसिभेबल, त्यो पैसा उठ्न बाँकी बेलासम्म त हामीलाई उठ्न बाँकी जुन हामीले उधारोमा सामान बिक्री गरेको पैसा उठ्न बाँकी हुन्छ, त्यो पैसा उठ्ने बेलासम्म त हामीलाई आवश्यक पर्छ नि त एक्स्ट्रा पैसा हो। अकाउन्ट रिसिभेबलको पैसालाई फाइनेन्स गर्नको लागि पनि हामीलाई पर्मानेन्ट वर्किङ क्यापिटल चाहिन्छ। To ensure the uninterrupt business operation. व्यवसायको सञ्चालनमा चाहिँ कुनै बाधा अडचन नआउनको लागि पनि यो राखिन्छ। ल यसको इक्जाम्पल मैले तपाईँलाई दिएको छु। A super market always needs minimum stock of goods and certain. एउटा तपाईँलाई एउटा सुपर मार्केटको लागि, एउटा सुपर मार्केट लागि चाहिँ always needs a minimum stock of goods, minimum उसलाई सामान आवश्यक परि नै रहन्छ। एउटा सुपर मार्केटमा तपाईँ सामान किन्न जानुभयो, दुई तिनचोटि जानुभयो, त्यो खाले सामानै तपाईँले खोजेको सामानै पाएन भने अर्कोचोटिदेखि तपाईँ त्यो सुपर मार्केट किन्न नै जानुहुन्न। यसरी कुनै पनि एउटा सुपर मार्केट छ भने उसलाई मिनिमम मात्रामा, मिनिमम क्वान्टिटीमा त्यो एरियाको कस्टमरलाई धान्ने गरेको गुड्स चाहिन्छ, स्टक चाहिन्छ। त्यो स्टकमा लगानी गर्नको लागि चाहिने पैसा उसले सर्टेन पैसा पनि राख्नुपर्ने हुन्छ डेली सञ्चालन गर्नको लागि हो। यस्तोमा लगानी गर्ने पैसालाई पर्मानेन्ट क्यापिटल भनिन्छ। अब पर्मानेन्ट वर्किङ क्यापिटलको लागि अथवा पर्मानेन्ट वर्किङ क्यापिटल भनेको मिनिमम रूपमा राख्नुपर्ने, दैनिक सञ्चालन गर्नको लागि, डेली व्यवसाय सञ्चालन गर्नको लागि मिनिमम राख्नै पर्ने क्यापिटललाई पर्मानेन्ट वर्किङ क्यापिटल भनिन्छ। पर्मानेन्ट वर्किङ क्यापिटलमा लगानी गर्नको लागि पैसा चाहियो भने पर्मानेन्ट वर्किङ क्यापिटलको लागि पैसा जुटाउनको लागि चाहिँ कस्ता सोर्सबाट पैसा जुटाइन्छ? लङ टर्म सोर्सबाट पैसा जुटाइन्छ। इक्विटी सेयरबाट, रिटर्न अर्निङबाट, लङ टर्म लोनबाट, डिबेन्चरहरूबाट, यस्ता लङ टर्म सोर्सबाट पैसा जुटाइन्छ। अर्को टेम्पोररी वर्किङ क्यापिटल भनेको छ। टेम्पोररी वर्किङ क्यापिटल भनेको अघि मैले भनिहालेँ सिजनल एक्टिभिटिज है, विभिन्न सिजन चेन्ज हुँदै गर्दाखेरि चाहिँ सिजनल बिजनेस बढ्दाखेरि चाहिँ त्यो सिजनल एक्टिभिटिज बढेको कारणले त्यो सिजनल एक्टिभिटिजको लागि एक्स्ट्रा चाहिएको पैसालाई टेम्पोररी वर्किङ क्यापिटल भनिन्छ। ल, temporary working capital is the additional working capital required to meet seasonal demand. Seasonal डिमान्डलाई meet गर्नको लागि जुन एक्स्ट्रा हामीलाई पैसा चाहिन्छ त्यसलाई टेम्पोररी वर्किङ क्यापिटल भनिन्छ। यो कोही बेला सिजनल डिमान्डको कारणले, स्पेसल अर्डरको कारणले होइन, त्यस्तो बेलामा चाहिँ हामीलाई एक्स्ट्रा लगानी गर्नु पर्यो भने त्यसलाई चाहिने पैसालाई हामीले टेम्पोररी वर्किङ क्यापिटल भनिन्छ। यो यसको विशेषताहरू यो टेम्पोररी नेचरको हुन्छ। It change according to business activities. Business activities change हुँदाखेरि यो पनि चेन्ज हुन्छ।
सिजन अनुसार बिजनेस एक्टिभिटिज बढ्यो भने टेम्पोररी वर्किङ क्यापिटल पनि बढ्छ, सिजन अनुसार बिजनेस एक्टिभिटिज घट्यो भने यो पनि घट्छ है, टेम्पोररी वर्किङ क्यापिटल पनि घट्छ। It increase during the peak season. व्यवसायको पिक सिजनमा भनेको एकदम व्यापार व्यवसाय धेरै राम्रो भएको बेलामा यो टेम्पोररी वर्किङ क्यापिटल बढ्छ। अनि अफ सिजनको बेलामा, अफ सिजन भनेको व्यवसाय सुस्त, व्यवसाय नचलेको बेलामा हामीलाई टेम्पोररी वर्किङ क्यापिटल पनि चाहिँदैन। It required only for short period, यो सर्ट पिरियडलाई चाहिन्छ है। ल अब यसको हेर्नुहोस्, यसको पर्पज पनि लेखिदिएको छु, इक्जाम्पल लेखिदिएको छु, अनि टेम्पोररी वर्किङ क्यापिटलको लागि आवश्यक पर्ने पैसा सर्ट टर्म सोर्सबाट फाइनेन्स गरिन्छ, भइहाल्यो। अब यही कार्यशील working types of working capital मैले अलिक इङ्ग्लिसबाट भने, त्यसलाई नेपालीबाट पनि सरसर लेखिदिएको छु। ल कार्यशील वर्किङ पुँजी गयो, नेपालीबाट पनि सरसर लेखिदिएको छु, भयो। ल नेपालीबाट पनि भयो। ल अब यो च्याप्टरबाट न्युमेरिकल तपाईँलाई दुईटा आउँछ है, यो च्याप्टरबाट दुईटा न्युमेरिकल आउँछ। के भयो? के भयो साथी हो? के छ च्याटमा? च्याटमा कसको कुरा काट्दै हुनुहुन्छ सर? हिजो 10 बजेदेखि 1 मिनट उता जान्न भन्नुभएको होइन, फेरि तपाईँ यार यहाँ च्याप्टर सक्नेसँग धोका छ। अब 10 बजेदेखि 1 मिनट जाने कि नजानेमा भन्दै हुनुहुन्छ यार तपाईँ यार, है तेरिका त्यस्तो नभन्नु न यार। कमसेकम सर तपाईँले मलाई आज 1 बजेसम्म पढाउनु भनेर यस्तो पनि अफर गर्नु न कोही बेला तपाईँहरूले मलाई यार। सर 1 बजेसम्म पढौँ न सर प्लिज, आज म 1 बजेसम्म पढ्न सक्छु कि सक्दिनँ, 1 बजेसम्म मेरो दिमागले काम गर्न सक्छ कि सक्दैन, मलाई टेस्ट गर्न मन छ, प्लिज बेलुका 1 बजेसम्म पढाउनुहोस् भनेर त्यस्तो अफर गर्नुहोस् न यार स्टुडेन्टहरूले यार। अनि पो टिचरलाई पनि प्रेसर पर्छ यार। तपाईँ एकदम बढी हामीलाई फ्री दिन खोज्नुहुन्छ क्या यार। हामीले चाहिँ तपाईँलाई फ्रीली पढाउने हो, तपाईँको दिमागमा बोझ नपरोस् भनेर हामीले चाहिँ बढी बोझ बरु लिने हो क्या। तपाईँहरू खै त ल टाइम लिमिटको कारण तपाईँ समयको मर्यादामा नबस्नुहोस् क्या। 10 बजे पछाडि निन्द्रा लाग्छ भन्ने भाव कहिले पनि नराख्नुहोस्, त्यो त बानी कहिले पनि नबनाउनुहोस्। तपाईँलाई बेलुका कोही बेला कुनै पनि सब्जेक्ट पढ्नु भएको छैन भने, कम पढ्नु भएको छ भने रातको 3 बजेसम्म पढ्नु पर्यो भने पनि 3 बजेसम्म जागै हुने, 3 बजेसम्म दिमागले काम गर्ने गरेको तपाईँको दिमागलाई डेभलप गर्नुपर्छ। त्यो दिमाग अल्छी कति बेला लाग्छ भन्ने कुरा त्यो मानसिकताको कुरा, माइन्डसेटको कुरा हो त्यो, बुझ्नुभयो नि। तपाईँलाई आजै सुरुदेखि नै के गरौँ गरौँ, सुतौँ सुतौँ होइन, आनन्दले गर्दै सुतौँ भन्ने मनमा मानसिकता त्यो माइन्डसेट बनाउनु भने तपाईँलाई अल्छी लाग्छ पढ्दाखेरि। मैले आज यो च्याप्टरको त 21 मार्क्स आउँदैछ, मैले एनी how सिक्नु छ यार, एनी how सिक्नु छ, किनकि मलाई लङमा आउने अर्को न्युमेरिकल अलिकति झ्याउ लागेको छ। त्यो इक्जाममा गर्न पनि त्यो धेरै टाइम लाग्छ, 45 मिनट लाग्छ त्यो गर्न, यो त 20 मिनटमा लेखिसकिन्छ लङ क्वेसन। त्यही भएर यो मैले एनी how सिक्नु छ। मैले बुकमा पढ्दा बुझेको थिइनँ, आज सरले यदि बुझाउन सक्नु भएन, कुनै पनि पोइन्ट बुझाउन सक्नु भएन, म सोध्नु पर्नेछ। यो माइन्डसेट लिएर तपाईँ टक्क पढ्न बस्नु भयो नि अर्कोले बुझ्छ क्या, बुझ्ने कि नबुझ्ने भन्ने कुरा माइन्डसेट हो। तपाईँले कुनै पनि क्लास छुटेको बेलामा रेकर्डेड भिडियो हेर्नुहोस्, त्यो भिडियो तपाईँले हेर्दै गर्दा कतैनिर चाहिँ झ्याउ लागेर तपाईँले स्किप गर्दै स्किप गर्दै हेर्नुभयो भने अब त्यो भिडियोभरि तपाईँले बुझ्नुहुन्न, तपाईँलाई त झ्याउ नै लाग्छ। कुनै पनि भिडियो स्किप बरु 1.5 को स्पिडमा राख्नुहोस्, स्किप नगरी सर हेर्नुहोस्, हर कुरा बुझिन्छ क्या, बुझ्नु पनि है त। ल ख्याल गर्नुहोस्। ल cash conversion cycle, CCC, cash conversion साइकलको बारेमा मैले अघि माथि नै भनिसकेको छु एउटा के फिचर्सको बारेमा, म धेरै भन्दिनँ। क्यास कन्भर्जन साइकल भनेको हामीले इन्भेस्ट गरेको पैसा फिर्ता हुन लाग्ने समय अवधिलाई क्यास कन्भर्जन साइकल भनिन्छ है। हामीले लगानी गरेको पैसा फिर्ता हुन लाग्ने समय अवधिलाई क्यास कन्भर्जन साइकल भनिन्छ। क्यास कन्भर्जन साइकलमा के के प्रोसेस पर्छ भन्दाखेरि हामीले लगानी गरेको पैसाले कि त मेसिनहरू किन्छौँ कि त र मेटेरियलहरू किन्छौँ। त्यो मेसिन अथवा र मेटेरियलबाट हामीले त्यो किनिसके पछाडि त्यसबाट हामीले वस्तु उत्पादन गर्छौँ। वस्तु उत्पादन गरे पछाडि त्यो वस्तुलाई हामीले फिनिस गुड्समा परिवर्तन गर्छौँ, त्यसलाई बेच्छौँ, बेचेर अब पैसा रिसिभ गर्छौँ। हो, हामीले लगानी गरेको पैसाबाट र मेटेरियल किनेर र मेटेरियललाई चाहिँ तपाईँले वस्तु उत्पादन गरेर त्यसलाई बिक्री गरेर पैसा हातमा आउने बेलासम्मको त्यो समय अवधिलाई, किनभने सुरुमा लगानी गरेर र मेटेरियल किन्न लगानी गरेको पैसा भरे तपाईँले वस्तु बिक्री गरिसके पछाडि बल्ल रिसिभ गर्नुभयो हो, त्यो पिरियडलाई है तपाईँले लगानी गरेको पैसा फिर्ता हुन लाग्ने समय अवधिलाई क्यास कन्भर्जन साइकल भनिन्छ। क्यास कन्भर्जन साइकलमा के के प्रोसेस पर्छ भन्दाखेरि तिनवटा सम्झिनुहोस् न। सुरुमा सामान खरिद गर्दा लाग्ने समय, अनि खरिद गरेर आएको र मेटेरियललाई वस्तु उत्पादन गर्दाखेरि लाग्ने समय, र उत्पादन गरेको वस्तुलाई बिक्री गरेर त्यहाँबाट पैसा कलेक्सन गर्न लाग्ने समय। यो तिनवटा प्रोसेस चाहिँ हाम्रो क्यास कन्भर्जन साइकलभित्र पर्छ। इङ्ग्लिस मिडियमबाट लेखिदिएको छु, नेपालीबाट पनि लेखिदिएको छु। ल, अब क्यास कन्भर्जन साइकलबाट 2 मार्क्सको न्युमेरिकल 100% आउँछ। ल, 100% आउँछ। जम्मा 4 मार्क्सको न्युमेरिकल आउँछ भने चाहिँ यो च्याप्टरबाट 2 मार्क्सको न्युमेरिकल क्यास कन्भर्जन साइकलबाट आउँछ। क्यास कन्भर्जन साइकल निकाल्नु भएन भने तपाईँले फर्मुला हुन्छ, कोही बेला अपरेटिङ साइकल र पेबल डिफरल पिरियड भन्छ। अपरेटिङ साइकल र पेबल डिफरल पिरियड दिएको छ भने क्यास कन्भर्जन साइकल भनेको operating cycle minus payable deferral period गर्नुहोस्। अथवा तपाईँलाई यसरी नदिएर तपाईँलाई आइसिबी, आरसिबी र पिडिपी दिएको छ भने आइसिबी भनेको इन्भेन्टोरी कन्भर्जन पिरियड, आरसिबी भनेको रिसिभेबल कन्भर्जन पिरियड, पिडिपी भनेको पेबल डिफरल पिरियड हो। यो हो यसरी inventory conversion period, receivable conversion period र पेबल डिफरल पिरियड भनेर इन्फर्मेसन दिएको छ। अनि क्यास कन्भर्जन साइकल निकाल्नु भएन भने त्यस्तो बेलामा क्यास कन्भर्जन साइकल निकाल्दाखेरि इन्भेन्टरी कन्भर्जन पिरियड र रिसिभेबल कन्भर्जन पिरियड जोडिदिने, आइसिपी र आरसिपी जोडिदिने, पिडिपी घटाइदिने। के हो त ल क्यास कन्भर्जन साइकल निकाल्ने यो र यो दुईटा मध्येमा जुन फर्मुला लाए पनि भयो। यो वाला इन्फर्मेसन दिएको छ भने यही फर्मुला लाउनुहोस्, यो वाला इन्फर्मेसन छ भने यही फर्मुला लाउनुहोस्, 2 मार्क्स फिक्स छ। के हो त अब यो आइसिपी, आरसिपी र पिडिपी भनेको के हो बुझौँ। आइसिपी भनेको inventory conversion period. Inventory conversion period भनेको हामीले किनेको र मेटेरियललाई फिनिस गुड्स, तयारी वस्तु, अथवा हामीले किनेको र मेटेरियललाई त्यसलाई फिनिस प्रोडक्टमा कन्भर्ट गर्न अथवा हामीले र मेटेरियललाई फिनिस प्रोडक्टमा कन्भर्ट गर्न लाग्ने समय अवधिलाई इन्भेन्टोरी कन्भर्जन पिरियड भनिन्छ। ल, यही हिसाबले लेखिदिएकै छु। अब यो न्युमेरिकल हो, त्यही भएर यसलाई मैले नेपालीमा लेखिनँ है, किन न्युमेरिकल हो नि त। अब इन्भेन्टोरी कन्भर्जन पिरियड निकाल्ने तिनवटा फर्मुला छ। Inventory divide by cost of goods sold per day भनेर राख्दा पनि भयो, अथवा तपाईँले यो दुईटा फर्मुला थाहा पाउँदा हुन्छ, यो दुईटा फर्मुला थाहा पाउँदा पुग्छ। ल, इन्भेन्टोरी कन्भर्जन पिरियडको दुईटा लास्टको र सेकेन्ड लास्टको यो दुईटा फर्मुला थाहा पाउँदा हुन्छ। इन्भेन्टोरी कन्भर्जन पिरियड भनेको क्वेसनमा इन्भेन्टोरीको भ्यालु दिन्छ, inventory into days in year divide by cost of goods sold गरिदिने आइहाल्छ इन्भेन्टोरी कन्भर्जन पिरियड। यसको एन्सर डेजमा लेखिन्छ। यसको एन्सर 40 डेज आउनु भनेको तपाईँले के बुझ्नुहोस्, एउटा र मेटेरियलबाट फिनिस प्रोडक्ट बनाउन 40 दिन लाग्दो रहेछ भन्ने कुरा बुझ्नुहोस्, ठिक छ। अथवा days in year divide by inventory turnover ratio लेख्ने, आइटिआर भनेको इन्भेन्टोरी टर्नओभर रेसियो, यो फर्मुला लाउने। यो वाला इन्फर्मेसन छ भने यो फर्मुला लाउने, यो वाला कुन इन्फर्मेसन छ त्यही वाला फर्मुला लाउने क्या, कुन लाउने भन्ने विषयमा चाहिँ, ठिक छ। डेज इन इयर भनेको के भन्दाखेरि एक वर्षमा कति दिन हुन्छ भनेको। डेज इन इयरमा क्वेसनले 360 भनेर दिएको छ भने 360 नै लाउनुहोस्, 365 भनेर दिएको छ भने 365 नै लाउनुहोस्। डेज इन इयर भनेर क्वेसनले दिएको छैन भने 360 र 365मा जुन मान्दा पनि हुन्छ। अर्को आयो आरसिपी भनेको रिसिभेबल कन्भर्जन पिरियड हो, अथवा यसलाई हामीले डिएसओ डे सेल्स आउटस्ट्यान्डिङ पनि भनिन्छ, अथवा एसिपी पनि भनिन्छ, एभरेज कलेक्सन पिरियड पनि भनिन्छ। एसिपी भनेको एभरेज कलेक्सन पिरियड। ल, आरसिपी, डिएसओ र एसिपी भनेको एउटै हो। अब रिसिभेबल कन्भर्जन पिरियड भनेको तपाईँले बिक्री गरेको सामान, उधारोमा बिक्री गरेको सामानको पैसा, उधारोमा सामान बिक्री गर्नुभएको छ भने त्यो पैसा फिर्ता हुन कति समय लाग्छ भन्न खोजेको, त्यसलाई रिसिभेबल कन्भर्जन पिरियड भनिन्छ। रिसिभेबल कन्भर्जन निकाल्ने पिरियड निकाल्ने formula average receivable divide by credit sales per day निकाले पनि भयो, अथवा प्राय यो दोस्रो र तेस्रो फर्मुला लाग्छ। Account receivable into days in year divide by credit sales गर्दा पनि हुन्छ, days in year divide by receivable turnover ratio गर्दा पनि हुन्छ। अर्को पिडिपी भनेको पेमेन्ट डिफरल पिरियड हो, पेमेन्ट डिफरल पिरियड हो, पेमेन्ट डिफरल पिरियड हो। यो भनेको हामीले यदि उधारोमा सामान किनेको छौँ भने, हामीले र मेटेरियलहरू किन्दाखेरि उधारोमा सामान किनेको छौँ भने उधारोमा सामान किनेको पैसा फिर्ता हुन, उधारोमा किनेको सामानको पैसा फिर्ता गर्न कति टाइम लाग्छ त्यसलाई पिडिपी पेबल डिफरल पिरियड भनिन्छ, पेमेन्ट डिफरल पिरियड भनिन्छ है। हामीले उधारोमा किनेको सामानको पैसा फिर्ता गरिदिन लाग्ने समय अवधि हो। पिडिपी निकाल्ने पनि यो तिनवटा formula, average payable divide by cost of goods sold per day राखे पनि भयो, अथवा एभरेज पेबल अथवा यसलाई अकाउन्ट पेबल पनि भन्छ, एभरेज पेबललाई account payable into days in year divide by cost of goods sold गरे पनि भयो, days in year divide by payable turnover ratio राख्दा पनि भयो, यो पनि भयो। यति फर्मुला बुझ्दा हुन्छ, तिनवटा फर्मुला है। एउटा क्यास कन्भर्जन साइकलको यो फर्मुला थाहा पाउने, अर्को inventory conversion period, receivable conversion period र पेमेन्ट डिफरल पिरियड थाहा पाउने। भोलिको क्लासमा यो पुरै सकिन्छ, किनभने भोलि शनिबार हो। भोलि शनिबार तपाईँलाई यो च्याप्टरबाट दुईटा क्वेसन आउँछ न्युमेरिकल, म दुईटै सकाइदिन्छु। एउटा यही क्यास कन्भर्जन साइकलबाट आउँछ, 2 मार्क्सको आउँछ, लङ क्वेसन हेर्नु पर्दैन। अर्को इन्भेन्टोरी म्यानेजमेन्टबाट आउँछ, इओक्यूहरू निकाल्ने आउँछ, त्यो पनि हेर्छौँ हामीले। ल, अब इन्भेन्टोरी म्यानेजमेन्ट भनेको के बुझौँ, इन्भेन्टोरी म्यानेजमेन्ट भनेको के बुझौँ है। अब इन्भेन्टोरी म्यानेजमेन्ट त पहिला इन्भेन्टोरी भनेको बुझौँ न। इन्भेन्टोरी भनेको नि तपाईँलाई सपोज मान्नु तपाईँ एउटा पसले हो भने, तपाईँ चाउचाउ पसले हो भने तपाईँको कस्टमर त चाउचाउ किन्न आउँछ नि त, तपाईँको कस्टमर चाउचाउ किन्न आउँछन्। तपाईँले चाउचाउ बेच्नुहुन्छ भने तपाईँले चाउचाउ बेच्नको लागि त तपाईँसँग स्टकमा पनि चाउचाउ त हुनु पर्यो नि त हो। तपाईँ चाउचाउ व्यापारी हो भने तपाईँको पसलमा पनि स्टकमा, स्टोरमा चाहिँ तपाईँले चाउचाउहरू राख्नु भएको हुन्छ, बिक्री गर्नलाई भनेर स्टोरमा तपाईँले सामान राख्नु भएको हुन्छ हो। बिक्री गर्न भनेर राखेको सामानलाई हामीले स्टक अथवा इन्भेन्टोरी भनिन्छ, ठिक छ। र मेटेरियल हो भने वस्तु उत्पादन गर्नका लागि हामीले स्टोरमा राखेको, स्टकमा राखेको र मेटेरियललाई हामीले इन्भेन्टोरी भनिन्छ। फिनिस गुड्सलाई पनि र मेटेरियलको पनि इन्भेन्टोरी हुन्छ, फिनिस गुड्सको पनि इन्भेन्टोरी हुन्छ। र मेटेरियल भनेको वस्तु उत्पादन गर्न आवश्यक सामानलाई र मेटेरियल भनिन्छ। अब वस्तु उत्पादन हामी गर्दैछौँ, हाम्रो वस्तु उत्पादन गर्ने कम्पनी हो भने वस्तु उत्पादन गर्नको लागि त इन्भेन्टोरी त त्यसको र मेटेरियल त चाहियो नि त। वस्तु उत्पादन गर्न रेडी गरेका छौँ तर हामीसँग त्यसको र मेटेरियल नै छैन भने त बर्बाद हुन्छ। त्यही भएर यदि म्यानुफ्याक्चरिङ कम्पनी हो, हामीले र मेटेरियलको कुरा गर्दैछौँ भने वस्तु उत्पादन गर्नको लागि हामीले स्टकमा राखिएको र मेटेरियललाई अथवा स्टकमा राखिएको सामानलाई हामीले इन्भेन्टोरी भनिन्छ। अर्को भनेको हामीले फिनिस प्रोडक्टको कुरा गर्दैछौँ भने हामीले वस्तु बिक्री गर्नको लागि हामीले राखेको सामानलाई, वस्तु बिक्री गर्नको लागि आवश्यक पर्ने सामानलाई हामीले इन्भेन्टोरी भनिन्छ, ठिक छ। इन्भेन्टोरी स्टक भनेको बुझ्नुहोस्, सम्झिनुहोस्। तपाईँ पसले हुनुहुन्छ, तपाईँ चाउचाउ पसले हो, तपाईँ चाउचाउ बेचिराख्नुहुन्छ भने तपाईँ डेली चाउचाउ बेच्नको लागि जुन तपाईँले एउटा स्टोरमा, ठुलो स्टोरमा चाहिँ कार्टुनको कार्टुन चाउचाउ राख्नुहुन्छ नि, that is त्यही हो स्टक भनेको, त्यही हो इन्भेन्टोरी भनेको। ल, अब क्लोजिङ स्टक, फेरि इन्भेन्टोरी भएको थियो, अब क्लोजिङ इन्भेन्टोरी अथवा क्लोजिङ स्टक भन्नुहुन्छ भने चाहिँ वर्षको अन्तिममा सामान, वर्षभरि सामान बिक्री भइसकेर वर्षको अन्तिममा जति बिक्री नभएर बचेको सामान छ, बिक्री भएर नबचेको सामान चाहिँ फेरि इन्भेन्टोरी के अरे क्लोजिङ स्टक हो, ठिक छ। क्लोजिङ स्टक भनेको चाहिँ वर्षको अन्तिमसम्ममा बिक्री नभएर बचेको सामान चाहिँ क्लोजिङ स्टक हो, क्लोजिङ इन्डिङ इन्भेन्टोरी हो। इन्भेन्टोरी मात्रै भनेको चाहिँ सामान बिक्री गर्नको लागि जुन हामीले स्टोरमा सामान रेडी बनाएर राखेको हुन्छौँ त्यो इन्भेन्टोरी हो। क्लोजिङ इन्भेन्टोरी भनेको चाहिँ वर्षको अन्तिमसम्ममा हामीले बिक्री गरेर जति सामान बचेको छ, बिक्री नभएर बचेको सामान, त्यसलाई चाहिँ क्लोजिङ तपाईँ इन्डिङ इन्भेन्टोरी भनिन्छ। ल, इन्भेन्टोरी भनेको बुझ्नु भएन। अब इन्भेन्टोरी म्यानेजमेन्ट, इन्भेन्टोरी म्यानेजमेन्टको बारेमा बुझौँ। अब इन्भेन्टोरी कति बेला चाहिन्छ? र मेटेरियलको इन्भेन्टोरी हो भने वस्तु उत्पादन गर्न चाहिन्छ, अनि अर्को तपाईँले फिनिस गुड्सको इन्भेन्टोरी हो भने बिक्री गर्न चाहिन्छ त्यस्तो इन्भेन्टोरी। इन्भेन्टोरी म्यानेजमेन्ट भनेको चाहिँ हामीले वस्तु उत्पादन गर्न र वस्तु बिक्री गर्न है, उत्पादन गर्न अथवा बिक्री गर्न कुनै पनि अवरोध नहुने गरी, कुनै पनि समस्या नहुने गरी मिनिमम कस्टमा इन्भेन्टोरी एभाइलेबल गराउँछौँ, मिनिमम कस्टमा इन्भेन्टोरी सामानहरू चाहिँ उपलब्ध गराउँछौँ भने त्यसलाई नै इन्भेन्टोरी म्यानेजमेन्ट भनिन्छ। फेरि के अरे, फेरि भन्नु वस्तु उत्पादन गर्न, प्रोडक्सन गर्न अथवा सेल्स गर्न, वस्तु उत्पादन गर्न अथवा सेल्स गर्न कुनै पनि अभाव नहुने गरी, कुनै पनि समस्या सिर्जना नहुने गरी हामीले मिनिमम कस्टमा इन्भेन्टोरीहरू उपलब्ध गराएर राख्छौँ, रेडी बनाएर राख्छौँ भने त्यो फेरि धेरै कस्ट लगाएर इन्भेन्टोरी राख्नु होइन है, मिनिमम कस्टमा चाहिँ त्यो इन्भेन्टोरीहरू उपलब्ध गराउँछौँ भने त्यसलाई इन्भेन्टोरी म्यानेजमेन्ट भनिन्छ। ल, अब मैले भनेको भाषा र यहाँ लेखेको भाषा अलिक तलमाथि भयो भने पनि सर हेरेर राख्ने, त्यही छ। ल, मौजात व्यवस्थापन भनेको उत्पादन तथा बिक्रीमा अवरोध नआउने गरी न्यूनतम लागतमा उपयुक्त परिणामको मौजात राख्ने प्रक्रिया हो। ल, भइसक्यो यो है त। ल, इङ्ग्लिसमा यहाँबाट छ, नेपालीमा तलबाट छ। ल, बुझ्नुभयो? इन्भेन्टोरी म्यानेजमेन्ट भनेको मिनिमम कस्टमा प्रोडक्सन गर्न अथवा सेल्स गर्नका लागि चाहिँ कुनै अवरोध नहुने गरी, कुनै समस्या नहुने गरी इन्भेन्टोरी राख्ने काम चाहिँ इन्भेन्टोरी म्यानेजमेन्ट हो भने अब significance of inventory management, inventory म्यानेजमेन्टको महत्त्व किन छ, इन्भेन्टोरी म्यानेजमेन्ट किन आवश्यक छ, किन महत्त्व छ भन्दाखेरि उत्पादन तथा बिक्रीको सुचारू सञ्चालन गर्नका लागि, smooth production and sales operation, हामीले स्मुथ रूपमा भनेको सुचारू रूपमा कन्टिन्यू रूपमा वस्तु उत्पादन गर्न र कन्टिन्यू रूपमा वस्तु सेल्स गर्नको लागि पनि हामीलाई इन्भेन्टोरी म्यानेजमेन्ट गर्नुपर्छ। भनेको कन्टिन्यू रूपमा वस्तु उत्पादन गर्नको लागि प्रशस्त मात्रामा र मेटेरियलहरूको इन्भेन्टोरी राख्नुपर्छ। कन्टिन्यू रूपमा वस्तु बिक्री गर्न अथवा कस्टमरले चाहेको सामान बिक्री गर्नको लागि पनि त्यस्ता वस्तुहरू हामीले इन्भेन्टोरी स्टकको रूपमा ल्याएर मजाले रेडी गर्नुपर्छ। अर्को एभोइडेन्स अफ स्टक आउट्स, मौजातको अभाव हुनबाट बचाउने। यदि हामीलाई वस्तु उत्पादन गर्दाखेरि स्टक भएन भने त हाम्रो त उत्पादनको काम रोकिन्छ, अथवा वस्तु बिक्री गर्न कस्टमरलाई सामान खोज्दै आए त्यो सामान भेटेन भने त हाम्रो कस्टमर अर्कोतिर जान सक्छन्। हो, यसरी स्टकको अभाव हुन बचाउनका लागि पनि, कुनै संस्थालाई स्टकको अभाव हुनबाट बचाउनका लागि पनि इन्भेन्टरी म्यानेजमेन्ट गर्नुपर्छ। यदि इन्भेन्टरी म्यानेजै गरिएको छैन भने त कति इन्भेन्टरी छ, कति आवश्यक पर्छ भन्ने हामीलाई थाहा हुँदैन, त्यही भएर वस्तुको अभाव हुनसक्छ। त्यही भएर वस्तुको अभाव हुन नदिनको लागि पनि इन्भेन्टरी म्यानेजमेन्ट गर्नु महत्त्वपूर्ण छ। कस्ट कन्ट्रोल, लागत नियन्त्रण गर्न। इन्भेन्टरी म्यानेजमेन्ट गर्दाखेरि हामीले आवश्यकभन्दा धेरै सामान इन्भेन्टरी राख्यौँ भने त्यसमा बढी कस्ट लाग्न सक्छ, त्यही भएर कस्टलाई कन्ट्रोल गर्न पनि इन्भेन्टरी म्यानेजमेन्ट गर्नुपर्छ। प्रोफिटेबिलिटी इन्हान्समेन्ट, नाफा वृद्धि गर्नका लागि हामीले चाहिँ इन्भेन्टरी चाहिँ म्यानेजमेन्ट गरेर, इन्भेन्टरी म्यानेजमेन्ट गरेर हामीलाई आवश्यक पर्ने जति इन्भेन्टरी उपलब्ध गराइराख्यौँ भने चाहिँ त्यसले गर्दा हाम्रो उत्पादन पनि भइरहन्छ, हाम्रो कस्टमरहरू पनि हाम्रोबाट सामान पाइरह्यो भने हाम्रोतिर आइरहन्छन् अनि नाफा वृद्धि हुन्छ, होइन। स्ट्राटेजिक बिहेभियर, मौजातको उपयुक्त सन्तुलन काम राख्ने। हामीले स्टक राख्दाखेरि चाहिँ स्ट्राटेजिक रूपमा ब्यालेन्स गर्नुपर्छ, आवश्यक जति राख्नुपर्छ, अनावश्यक राख्नु हुँदैन भन्न खोजेको। र यी कुराहरू पनि नेपाली र इङ्ग्लिसबाटै व्याख्या गरिदिएको छु, हेर्नुहोस् ल। अब हामीलाई क्याटेगोरी अफ इन्भेन्टरी कस्ट, यो इन्भेन्टरीमा लाग्ने कस्ट विशेष गरी दुई प्रकारका छन्, एउटा क्यारिङ कस्ट, अर्को अर्डरिङ कस्ट। इन्भेन्टरीमा लाग्ने कस्ट दुई प्रकारका हुन्छ नि, तपाईँले क्लास 12 देखि पढेको हो है। क्यारिङ कस्ट भनेको चाहिँ तपाईँले सामानहरू किनेर स्टकमा ल्याउनु भएको छ भने, तपाईँले सामान किनेर आफ्नो स्टोरमा राख्नु भएको छ भने त्यो स्टोरमा है, तपाईँले सामानहरू किनेर स्टोरमा राख्नु भएको छ भने त्यो स्टोरमा कति समयसम्म राख्नुहुन्छ नि, त्यो स्टोरमा राख्दाखेरि त्यो स्टोरभित्र लाग्ने कस्टलाई क्यारिङ कस्ट भनिन्छ। सपोज तपाईँले स्टोरमा सामान राख्नुभयो, सपोज तपाईँ सपोज भन्नु दुध दहीको व्यापारी हो भने त त्यता अब तपाईँलाई फ्रिजहरू पनि चाहिन्छ होला नि त, कोल्ड स्टोरेजहरू चाहिन्छ होला। सागसब्जीको व्यापारी हो भने त्यो सागसब्जी राख्न, दुध दहीहरू राख्न, मासुहरू राख्न कोल्ड स्टोरेजहरू चाहिन्छ होला, त्यसमा लाग्ने कस्टहरू। स्टोरमा कोठामा राख्दाखेरि तपाईँलाई त्यो कोठाको रेन्ट तिर्नुपर्छ होला, त्यसमा लाग्ने कस्टहरू। फ्यान चाहिन्छ होला, बिजुली बत्ती चाहिन्छ होला, त्यसमा लाग्ने कस्टहरू होइन। सेक्युरिटी गार्ड चाहिन्छ होला, त्यसमा लाग्ने कस्टहरू क्यारिङ कस्टहरू पर्छन्। अर्डरिङ कस्ट भनेको तपाईँलाई वस्तु आवश्यक पर्यो, तपाईँले वस्तु आवश्यक पर्यो भने त्यो वस्तुको अर्डर गर्दादेखि लिएर तपाईँको अफिसमा सामान, तपाईँको फ्याक्ट्रीमा सामान आइपुग्ने बेलासम्म लाग्ने कस्टलाई अर्डरिङ कस्ट भनिन्छ। अर्डरिङ कस्ट भित्र चाहिँ सामान अर्डर गर्दा लाग्ने कस्ट, तपाईँले सामान अर्डर गर्नुभयो फोनमा लाग्ने कस्ट, एग्रिमेन्ट गर्नुभयो एग्रिमेन्ट पेपरहरू गर्दाखेरि लाग्ने कस्ट, सामान किन्नुभयो, सामान किन्दाखेरि तपाईँले ल्याउनु भयो त्यसमा गाडी भाडामा लाग्ने कस्टहरू, त्यति कस्टहरू अर्डरिङ कस्टमा पर्छन्। अब तपाईँलाई इक्जाममा भने तपाईँलाई क्यारिङ कस्ट निकाल्नु भन्यो भने, क्यारिङ कस्ट निकाल्नु पर्यो भने, टोटल क्यारिङ कस्ट निकाल्नु भन्यो भने Q divide by 2 into C, Q भनेको कति क्वान्टिटी हो, त्यो quantity divide by 2 into C, C भनेको क्यारिङ कस्ट पर युनिट हो। Or EOQ divide by C 2 into C पनि गरिन्छ क्यारिङ कस्ट निकाल्नु पर्यो भने। टोटल अर्डरिङ कस्ट निकाल्नु पर्यो भने, टोटल अर्डरिङ कस्ट निकाल्नु पर्यो भने टोटल अर्डरिङ कस्ट हामीलाई कति लागेको भन्दाखेरि ए बाई क्यू इन्टु ओ, ए भनेको एनुअल रूपमा चाहिएको सामान डिभाइड बाई क्यू भनेको हामीले एक पटकमा किनेको quantity, A by Q into O भनेको ए भनेको ओ भनेको ए बाई क्यू गर्दाखेरि नम्बर अफ अर्डर आउँछ, एकचोटि गरेको अर्डर, इन्टु ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, एक अर्डरमा कति पटक कस्ट लागेको त्यो गर्दा आइहाल्छ। ल A by Q into O गर्दा आउँछ, अथवा A by EOQ into O गर्दाखेरि अर्डरिङ कस्ट आउँछ। अब टोटल इन्भेन्टोरी कस्ट भनेको ordering cost plus carrying cost गरिदिने है। Q by 2 into C भनेको carrying cost plus A by Q into O भनेको अर्डरिङ कस्ट आयो, भइहाल्यो। ल यति भइहाल्यो ल है। टोटल इन्भेन्टोरी कस्ट भनेको ordering cost plus carrying cost, ठिक छ। ल अब इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो? इकोनोमिक अर्डर क्वान्टिटी भनेको तपाईँले एक पटकमा किनेको सामानको त्यति क्वान्टिटी जति क्वान्टिटीमा सामान अर्डर गर्दाखेरि है, तपाईँले सामान किन्दाखेरि अर्डर गरेको सामानको त्यो लेभलको क्वान्टिटी जति क्वान्टिटी अर्डर गर्दा हाम्रो क्यारिङ कस्ट र अर्डरिङ कस्ट सबै बराबरी हुन्छ है। हामीले सामान अर्डर गर्दाखेरि त्यति क्वान्टिटीमा अर्डर गरेको सामान जति क्वान्टिटीमा सामान अर्डर गर्दाखेरि चाहिँ हाम्रो अर्डरिङ कस्ट र क्यारिङ कस्ट बराबरी लाग्छ भने त्यो क्वान्टिटीलाई चाहिँ हामीले इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ। सपोज मैले एक पटकमा सामान 10,000 क्वान्टिटी सामान किन्दाखेरि, 10,000 क्वान्टिटी सामान किन्दाखेरि हाम्रो अर्डरिङ कस्ट र क्यारिङ कस्ट बराबरी लाग्यो भने त्यसलाई इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ। र अर्डरिङ कस्ट र क्यारिङ कस्ट बराबरी हुँदाखेरि हाम्रो त्यो इन्भेन्टोरी कस्ट चाहिँ सबैभन्दा कम हुन्छ, अरू बेलाभन्दा इन्भेन्टोरी कस्ट कम हुन्छ, ठिक छ, भइहाल्छ है त। अनि हामीलाई इओक्यू निकाल्ने फर्मुला रुटभित्र root under 2 AOC, 2 AO divide by C गरिदिने, root under 2 AO divide by C गरिदिने।
2 भनेको फर्मुलाको 2, ए भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको अर्डरिङ कस्ट, सी भनेको क्यारिङ कस्ट। म सिकाइहाल्छु न्युमेरिकलमा। अनि minimum total cost of inventory है, minimum total cost of inventory भनेको अथवा टोटल कस्ट अफ इओक्यू भनौँ भने, टोटल कस्ट अफ इओक्यू निकाल्नु भनौँ भने तपाईँले EOQ divide by 2 into C गरिदिने plus A by EOQ into O गरिदिने अथवा रुटभित्र 2 एओसी गर्दा पनि भइहाल्यो। ल, अब क्यास म्यानेजमेन्ट, नगद व्यवस्थापन भनेको छ। अब क्यास म्यानेजमेन्टको बारेमा तपाईँले बुझ्नु पनि सक्छ होला, बुझ्नु पनि हुन्छ होला। क्यास म्यानेजमेन्ट भनेको नि, क्यास म्यानेजमेन्ट भनेको चाहिँ नि तपाईँको कस्तो भन्दाखेरि क्यास म्यानेजमेन्ट भनेको चाहिँ कम्पनीको चाहिँ कम्पनीलाई चाहिने दैनिक रूपमा क्यास, कम्पनीलाई चाहिँ विभिन्न खर्च गर्नको लागि होला, विभिन्न लाइबिलिटिजहरूलाई पेमेन्ट गर्नको लागि होला, चाहिँ कम्पनीलाई चाहिने, कम्पनीलाई विभिन्न रूपमा खर्च गर्नको लागि होस्, विभिन्न लाइबिलिटिज तिर्नको लागि होस्, त्यसको लागि चाहिँ पर्याप्त मात्रामा है खर्च गर्नको लागि अथवा लाइबिलिटिजहरू पेमेन्ट गर्नको लागि चाहिँ पर्याप्त मात्रामा क्यास उपलब्ध हुने गरी चाहिँ, क्यास उपलब्ध गराउने गरी चाहिँ हामीले प्लान गर्छौँ भने, त्यसको म्यानेजमेन्ट गर्छौँ भने त्यही प्रोसेस नै हाम्रो क्यास म्यानेजमेन्ट हो है। हेर्नुहोस् त यहाँ, cash management is the process of planning, controlling and monitoring the inflow and outflow of cash to ensure the business has sufficient cash to meet its daily day-to-day financial obligations while avoiding excess idle cash. कम्पनीको चाहिँ डे टु डे आवश्यक पर्ने, दैनिक रूपमा आवश्यक पर्ने वित्तीय दायित्वहरू पुरा गर्नका लागि, दैनिक रूपमा आवश्यक पर्ने आवश्यकताहरू पुरा गर्नका लागि चाहिँ कम्पनीले चाहिँ क्यासको बारेमा प्लानिङ गर्छ, क्यासको बारेमा कन्ट्रोलिङ गर्छ, क्यासको बारेमा मोनिटरिङ गर्छ भने त्यसलाई क्यास म्यानेजमेन्ट भन्छ। क्यास कति इन्फ्लो हुनुपर्छ, क्यास कति आउटफ्लो हुनुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो daily day to day financial एक्टिभिटिजमा पनि कुनै असर नपरोस् भनेर कम्पनीले चाहिँ क्यास इन्फ्लो कति हुनुपर्छ, क्यास आउटफ्लो कति हुनुपर्छ भनेर चाहिँ प्लानिङ गर्ने काम गर्छ, कन्ट्रोलिङ गर्ने काम गर्छ, मोनिटरिङ गर्ने काम गर्छ भने त्यसलाई क्यास म्यानेजमेन्ट भनिन्छ। हेर्नुहोस् त, क्यास म्यानेजमेन्ट नगद व्यवस्थापन भनेको दैनिक वित्तीय दायित्वहरू पुरा गर्न पर्याप्त नगद उपलब्ध हुने गरी नगदको आम्दानी क्यास इन्फ्लो र खर्च क्यास आउटफ्लोको योजना, नियन्त्रण तथा व्यवस्थापन गर्ने प्रक्रिया नै के हो? क्यास म्यानेजमेन्ट हो, बुझिहाल्नुहुन्छ। अब सिग्निफिकेन्स अफ क्यास म्यानेजमेन्ट, नगद व्यवस्थापनको महत्त्व के के कुराले छ त? अब म पोइन्ट पोइन्ट भनिदिन्छु, बाँकी तपाईँहरूले गर्नुहुन्छ ल है। पोइन्ट पोइन्ट भनिदिन्छु किनभने धेरैजना साथीहरू लिभ भइसक्नुभयो। पोइन्ट पोइन्ट भनिदिन्छु, बाँकी तपाईँले गर्नुहुन्छ ल। क्यास म्यानेजमेन्टको महत्त्व किन छ त? सिग्निफिकेन्स भनेको इम्पोर्टेन्स र सिग्निफिकेन्स एउटै हो है। क्यास म्यानेजमेन्टको महत्त्व किन छ है? क्यास म्यानेजमेन्ट गर्नु किन आवश्यक छ, किन महत्त्वपूर्ण छ? आवश्यकता र महत्त्व पनि एउटै हो। क्यास म्यानेजमेन्टको इम्पोर्टेन्ट किन छ भन्दाखेरि management of cash flow, cash फ्लोलाई manage गर्न, क्यास आउटफ्लो कति हुने, क्यास इन्फ्लो कति राख्ने, त्यो क्यास फ्लोको म्यानेजमेन्ट गर्न पनि क्यास म्यानेजमेन्टको आवश्यक पर्छ। मिटिङ अब्लिगेटरी क्यास आउटफ्लो, हामीलाई नगद भुक्तानी गर्नको लागि कति पैसा आवश्यक परेको, त्यो भुक्तानी गर्नुपर्ने पैसा थाहा पाउनको लागि पनि क्यास म्यानेजमेन्ट गर्नु आवश्यक छ। प्लानिङ क्यापिटल एक्सपेन्डिचर प्रोजेक्ट, हामीले ठुल्ठुला लङ टर्म प्रोजेक्टमा कति लगानी गर्न खोजेको छौँ, त्यो हामीले पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर भनेको लङ टर्म एसेट्समा लगानी गर्नुलाई क्यापिटल एक्सपेन्डिचर भनिन्छ। त्यो क्यापिटल एक्सपेन्डिचरमा लगानी गर्न हामीलाई कति पैसा आवश्यक छ त्यो थाहा पाउनको लागि पनि क्यास म्यानेजमेन्ट गर्न आवश्यक छ। फेभरेबल एक्सटर्नल फाइनेन्सिङ, हामीले बाहिरबाट पैसा जुटाउँदाखेरि चाहिँ कुन सोर्सबाट पैसा जुटाउन राम्रो हुन्छ त्यो कुरा थाहा पाउनको लागि पनि क्यास म्यानेजमेन्ट आवश्यक छ। Taking advantage of business opportunity, हामीले व्यवसायबाट फाइदा गराउनको लागि, व्यवसायबाट फाइदा कमाउनको लागि पनि क्यास म्यानेजमेन्ट गर्न आवश्यक छ। इन्भेस्टमेन्ट अफ सरप्लस क्यास, होइन, हामीले अतिरिक्त हामीले बचत भएको पैसा, हामीले व्यवसाय कारोबार गर्दा हामीले जुन पैसा बचत हुन्छ, बचत भएको पैसालाई पनि पुनः लगानी गर्नको लागि पनि क्यास म्यानेजमेन्ट गर्न आवश्यक छ। ल, यसको बारेमा फेरि क्यास म्यानेजमेन्टको सिग्निफिकेन्सको सबै इङ्ग्लिसबाट नेपालीबाट सरसर लेखिदिएकै छु। यो अब तपाईँले हेर्ने जिम्मा। ल, अब त मलाई पाप लाग्दैन नि त्यत्रो पढाएपछि त, होइन त, पाप लाग्दैन, हेर्ने ल। फेरि हेर्नु चाहिँ भयो, फेरि यति चाहिँ फेरि हेर्नु चाहिँ हेर्नु नि ल है। अब रिसिभेबल, रिसिभेबल भनेको नि, रिसिभेबललाई नेपालीमा प्राप्य भन्छौँ, प्राप्य भन्छौँ। कुनै पनि कम्पनीले उधारोमा वस्तु बिक्री गरेको छ अथवा उधारोमा सर्भिस दिएको छ भने, उधारोमा वस्तु दिएको छ अथवा उधारोमा सर्भिस दिएको छ, त्यस बापतको पैसा पाउन बाँकी छ भने त्यसलाई रिसिभेबल भनिन्छ है। उधारोमा वस्तु बिक्री गरेको छ अथवा उधारोमा सर्भिस दिएको छ, त्यो बापतको पैसा पाउन बाँकी छ भने त्यसलाई रिसिभेबल भनिन्छ। इङ्ग्लिसबाट यहाँ लेखिदिएको छु, नेपालीबाट यहाँ लेखिदिएको छु। अब रिसिभेबल म्यानेजमेन्ट भनेको, रिसिभेबल म्यानेजमेन्ट भनेको चाहिँ हामीले उधारोमा बिक्री गरेका पैसाहरू, उधारोमा बिक्री गरेका पैसाहरू जुन हामीलाई उठ्न बाँकी छ, उधारोमा सामान बिक्री गऱ्यौँ त्यसको पैसा उठ्न बाँकी छ भने रिसिभेबल छ। अब त्यो रिसिभेबलको पैसा चाहिँ हामीले समयमै उठोस्, हामीले पाउनुपर्ने पैसा नडुबोस् भन्ने बारेमा जुन हामी योजनाहरू बनाउँछौँ, जुन प्लानिङ गर्छौँ, त्यसलाई चाहिँ हामीले के भनिन्छ? रिसिभेबल म्यानेजमेन्ट भन्छौँ है। हामीले उधारोमा बिक्री गरेको सामानको पैसा, उधारोमा सर्भिस दिएको पैसा जुन हामीलाई उठ्न बाँकी छ, त्यो उठ्न बाँकी पैसा समयमै उठोस्, टाइम टु टाइम उठोस्, छिटो उठोस् र त्यसमा ब्याड डेट पनि नहोस् भन्नको लागि जुन हामीले प्लानिङ बनाउँछौँ, जुन हामीले चाहिँ म्यानेजमेन्ट गर्छौँ, त्यसलाई चाहिँ भनिन्छ हामीले रिसिभेबल म्यानेजमेन्ट भन्छौँ। अब रिसिभेबल म्यानेजमेन्टको उद्देश्य के हो त भन्दाखेरि इन्क्रिज सेल्स, सेल्स वृद्धि गर्नु रिसिभेबल म्यानेजमेन्टको उद्देश्य हो। मेन्टेन एडुकेट क्यास फ्लो, पर्याप्त मात्रामा नगद कायम गर्नु यसको उद्देश्य हो। रेड्युस ब्याड डेप्ट, ब्याड डेप्ट घटाउनु यसको उद्देश्य हो। इम्प्रुभ लिक्विडिटी, लिक्विडिटी बढाउनु यसको उद्देश्य हो। लिक्विडिटी बढाउनु भनेको तपाईँलाई उधारोको पैसा छिटो सङ्कलन गरेर पर्याप्त क्यास उपलब्ध गराउनु। मेन्टेन गुड कस्टमर रिलेसनसिप, कस्टमरसँग राम्रो रिलेसन कायम गर्नु पनि रिसिभेबल म्यानेजमेन्टको अर्को उद्देश्य हो। प्रफिट म्याक्सिमाइज प्रोफिटेबिलिटी, कम्पनीको प्रफिट बढाउनु पनि यसको उद्देश्य हो। मिनिमाइज कलेक्सन कस्ट, त्यो उधारोमा बिक्री गर्दाखेरि जुन हामी पैसा कलेक्सन गर्दाखेरि विभिन्न कस्ट लाग्छ नि, पैसा कलेक्सन गर्दाखेरि लाग्ने कस्ट घटाउनु पनि एउटा उद्देश्य हो यसको। Ensure timely collection of receivable, हामीले उधारोमा बिक्री गरेको पैसा जुन रिसिभेबल छ, उठ्न बाँकी छ, त्यसलाई टाइमली रूपमा कलेक्सन गराउने कुरा इन्स्योर गराउनु पनि, टाइमली रूपमा कलाउने, टाइमली तोकेकै समयमा कलेक्सन गर्नको लागि फिक्स बनाउनु पनि रिसिभेबल म्यानेजमेन्ट उद्देश्य हो। ल, अब क्रेडिट पोलिसी भनेको छ, अर्को क्रेडिट पोलिसी भन्छ, यसलाई उधारो नीति भन्छ। 2 मार्क्समा आउने क्वेसन हुने यो। क्रेडिट पोलिसी भनेको उधारो नीति भन्छ, क्रेडिट पोलिसी भनेको उधारो नीति भन्छ। यो क्रेडिट पोलिसी भनेको चाहिँ कस्तो भने नि, हामीले कुनै पनि सामान उधारोमा बेच्दा, कुनै पनि सामान हामीले उधारोमा बेच्दा होइन, कसलाई उधारोमा बेच्ने, कति रकम जतिको उधारोमा बेच्ने, कति समय अवधिको लागि उधारोमा दिने, अथवा उधारोमा दिएको पैसा कुन तरिकाले कसरी उठाउने भन्ने बारेको नीति नियमलाई क्रेडिट पोलिसी भनिन्छ है। Credit policy is a set of rules and guidelines that determines to whom, how much and for how long credit will be granted. कसलाई दिने, कति दिने र हामीले कति समयको लागि चाहिँ हामीले उधारो दिने त, as well as the procedure for collecting receivable, र हामीले उधारोमा दिएको पैसा कसरी चाहिँ सङ्कलन गर्ने भन्ने बारेको रुल्स एन्ड गाइडलाइनहरूलाई चाहिँ क्रेडिट पोलिसी भनिन्छ, उधारो नीति भनिन्छ, ठिक छ। क्रेडिट पोलिसी इन्क्लुड, क्रेडिट पोलिसीभित्रमा तिनवटा कुरा पर्छ, एउटा क्रेडिट स्ट्यान्डर्ड पर्छ, अर्को क्रेडिट टर्म्स पर्छ, अर्को कलेक्सन पोलिसी पर्छ। ल यति हो, ल सकियो, ल लास्ट टपिक चाहिँ ल। क्रेडिट पोलिसीभित्र तिनवटा कुरा पर्छ, एउटा क्रेडिट स्ट्यान्डर्ड, उधारो मापदण्ड। क्रेडिट स्ट्यान्डर्ड भनेको चाहिँ हामी जसलाई उधारोमा दिन्छौँ नि, जसलाई उधारोमा सामान बेच्छौँ नि, जसलाई उधारोमा सामान बेच्छौँ त्यो उसलाई उधारोमा सामान दिएको व्यक्तिको चाहिँ पैसा तिर्न सक्ने क्षमता छ कि छैन भनेर हेर्छौँ भने, उसको पैसा तिर्न सक्ने क्षमता छ कि छैन भनेर हेर्छौँ भने त्यसलाई क्रेडिट स्ट्यान्डर्ड भनिन्छ। क्रेडिट स्ट्यान्डर्डभित्र 5 CS पर्छ, 5 CS पर्छ। एउटा क्यारेक्टर्स भनेको उसको चाहिँ चरित्र भनेको विलिङनेस टु पे, उसको पैसा पे गर्ने इच्छा छ कि छैन, क्यापासिटी पे गर्ने क्षमता छ कि छैन, क्यापिटल पे गर्नको लागि उसँग चाहिँ स्ट्रेन्थ फाइनेन्सियल कन्डिसन कस्तो छ, कोल्याटरल हामीले उधारोको लागि हामीले सेक्युरिटीहरू राख्छौँ कि राख्दैनौँ, कन्डिसन भनेको हामीले आर्थिक अवस्था कस्तो छ भनेको हामीले उधारोमा सामान बेच्दाखेरि हाम्रो आर्थिक अवस्था कस्तो छ त भनेर यी पाँचवटा कुरा इभ्यालुएसन गर्छौँ। 5 सी एसलाई इभ्यालुएसन गर्छौँ क्रेडिट स्ट्यान्डर्डभित्र। क्रेडिट टर्म भनेको हामीले उधारोमा सामान बेच्दाखेरि कस्तो शर्त राखेर उधारोमा सामान बेच्ने त। क्रेडिट टर्मभित्र तिनवटा कुरा हेरिन्छ, एउटा क्रेडिट पिरियड हेरिन्छ। क्रेडिट पिरियड भनेको सपोज हामीले 30 दिन कति दिनको लागि उधारो दिएको त्यसलाई क्रेडिट पिरियड भनिन्छ। डिस्काउन्ट पिरियड भनेको यदि उधारो क्रेडिट पिरियड भन्दा यदि छिट्टो पैसा तिरेमा हामीले डिस्काउन्ट दिन्छौँ, हामीले क्रेडिट पिरियड भन्दा छिट्टो पैसा उसले फिर्ता गर्यो भने उसलाई हामीले डिस्काउन्ट दिन्छौँ। उसले कति दिनभित्रमा पैसा तिर्यो भने डिस्काउन्ट दिने हो, त्यो पिरियडलाई हामीले डिस्काउन्ट पिरियड भन्छौँ र डिस्काउन्ट क्यास डिस्काउन्ट भन्छौँ। अथवा उसले पैसा छिट्टै तिर्यो भने कति पर्सेन्ट डिस्काउन्ट दिने, त्यो दिने डिस्काउन्ट रेटलाई क्यास डिस्काउन्ट भनिन्छ। अब कलेक्सन पोलिसी भनेको हामीले पैसा कलेक्सन गर्दा कुन कुन विधि लाएर पैसा कलेक्सन गर्ने त्यो पोलिसीलाई कलेक्सन पोलिसी भनिन्छ। यो कलेक्सन पोलिसी, क्रेडिट टर्म्स र क्रेडिट स्ट्यान्डर्ड चाहिँ हाम्रो क्रेडिट पोलिसीभित्र पर्छ। क्रेडिट पोलिसीभित्र तिनवटा कुरा पर्छ। ल, this is much for today, आजको लागि यति नै। थ्योरी सकियो। ल 15-17 मार्क्स सिद्धियो ल साथी, 17 मार्क्स सिद्धियो, ठिक छ। 21 मार्क्स मध्येमा 17 मार्क्स सिद्धियो। अब भोलि म तपाईँलाई 4 मार्क्सको सकाउँछु ल। भोलि EOQ र क्यास कन्भर्जन साइकलको बारेमा पढाउँछु, शनिबार छ।
21 मार्क्स हेरिन्छ। ल, कसैलाई केही सोध्नु छ साथीहरू? कसैलाई केही सोध्नु छ? अब भोलि बिहानै गरिदिउँ त?